अबको बहस पर्यटन, पोखरा विमानस्थल र राष्ट्रिय अर्थतन्त्र।
धन्यवाद मित्र। यो एउटा ठुलो भूमिका मलाई दिनुभएको छ। एकदम सिद्धहस्त व्यक्तित्वहरू भन्छु म। परिचय उहाँले पहिला दिइहाल्नुभयो, तर त्यो परिचयमा धेरै चिजहरू थपिने कुराहरू छन्। हामी प्रश्नको सिलसिलामा त्यो कुरा पनि राखौँला। समयको पाबन्दीको हिसाब किताबले हामी एक घन्टामा हामीले सक्नुपर्नेछ भने म त्यो सेसन सकेसम्म एक घन्टाभित्रै सक्ने कोसिस गर्नेछु। अब हामीलाई तोकिएको कुरा भनेको पर्यटन, अब अन्तर्राष्ट्रिय विमानस्थल र राष्ट्रिय अर्थतन्त्र कस्तो अवस्थामा छ, के छ भन्ने कुराको विषयमा चर्चा गर्न मलाई भूमिका दिएकोमा अब मसँगै रामेश्वर सरसँगै साथमा हुनुहुन्छ। म सरबाट नै प्रश्न सुरु गर्छु। मैले यसो हेर्दै पढ्दै जाँदाखेरि सरको एउटा भनेको कुरालाई उद्धरण गरेर एउटा पत्रिकामा लेखिएको थियो। यो लिटरेचर फेस्टिभल 2 वर्ष पहिला डिसेम्बर 2022 मा हुँदाखेरि सरले त्यो एउटा प्यानलमा आएर भन्नु पनि भएको थियो कि अब अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुने स्थिति भइसकेपछि हामी छिटै नै अन्तर्राष्ट्रिय उडानहरू भर्छौँ, राम्रो काम गर्छौँ, यसले पर्यटनमा टेवा त पुर्याउँछ पुर्याउँछ, सँगै जुन अब ऋण अनुदानको पनि कुरा गर्छौँ हामी, लगभग लगभग 29.5 खरब रुपियाँ हाराहारी टोटल कस्ट हो यो हाम्रो अन्तर्राष्ट्रिय जुन खरबको होइन, यो चाहिँ अर्ब होइन, 22 अर्ब पऱ्यो भने 21.5 करोड डलर थियो यसको। र त्यो 29, 29.5 अरबमध्ये चाहिँ 25% हजुरको अनुदानमा गयो भने 75% भनेपछि 22 अरबको हाराहारी चाहिँ हाम्रो ऋणको रूपमा रहेको अवस्था छ। र यो अघि पनि साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रो लामो सुरुमा चाहिँ 2008 मा पहिलोचोटि चाहिँ बीपी कोइराला प्रधानमन्त्री भएर आइसकेपछि पहिलोचोटि गाडीभन्दा पहिला प्लेन चाहिँ त्यो ग्रासको ग्राउन्डमा ल्यान्ड गरेको थियो। त्यति बेलाबाट 2032 सालमा जग्गा अधिग्रहण पनि सरकारले गरेर दिएकोमा लगभग लगभग 5 दशक पुग्दै गर्दा पोखरा विमानस्थल चाहिँ भयो। तर त्यसपछि नियमित उडान नभएको कारणहरूले गर्दा कतिपय साथीहरूले पैसा लगाउनु भयो, इन्फ्रास्ट्रक्चर डेभलप भयो, होटेलमा लगानी भयो। अब सरले त्यति बेला उद्धरण गर्दाखेरि हामी राम्रोसँग चल्यौँ भने 8-9 वर्षमा त ऋणै तिर्छौँ कि भन्ने कुरा पनि सरले राख्नु भएको थियो। सरले त्यो बेला र अहिले हेर्दा चाहिँ सम्भावना कहाँनिर हामी चुक्यौँ, के गर्नुपर्छ होला, के गर्यो भने त्यति बेला जति उत्साहित साथीहरू आज कता कता अलिकति के हो के हो भन्नेमा पुगिराख्नु भएको साथीहरू कसरी त्यो फेरि उत्साहमा जोडिन सक्नुहुन्छ होला? सरको रिडिङ यो 2 वर्षको ब्याकग्राउन्डमा कहाँ रह्यो, यसलाई अलिकति प्रश्न पारिदिन अनुरोध गरेँ सर। Thank you.
धन्यवाद मनोजजी। मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू पनि हुनुहुन्छ यहाँ प्रदेश सरकारका। 2 वर्ष, ठ्याक्कै 2 वर्ष अगाडि यो विषयमा कुरा गर्दाखेरि हामीलाई के आशा थियो भने पोखरा विमानस्थल सञ्चालन गर्नको निमित्त जुन किसिमको अन्तर्राष्ट्रिय रुट हामीलाई चाहिन्छ त्यो अन्तर्राष्ट्रिय रुट प्राप्त हुन्छ र पोखरा विमानस्थल मैले बुझेअनुसार चाहिँ आइका मानदण्डको 4D स्ट्यान्डर्डको हो, जसमा बोइङ 757, बोइङ 767 र A310 विमान ल्यान्ड गर्न सक्छन्। र त्यो गर्न सक्ने भएको हुनाले यसले सर्भ गर्ने एरिया भनेको मूलभूत रूपमा दक्षिण एसियाली मुलुकहरूको गन्तव्यहरू हुन्, जसमा दिल्ली, भारतका विभिन्न सहरहरू जहाँबाट नेपालमा पर्यटकीय गतिविधि गर्न आउँदाखेरि धेरै भारतीयहरू चाहिँ पोखरा आउन रुचाउँछन्। त्यस कारणले पोखरा विमानस्थलसम्म चाहिँ भारतीय यात्रुहरूको, भारतीय पर्यटकहरूको प्रवेश यो विमानस्थलले सहज गराउँछ भन्ने त्यो अनुमान थियो। सन्दर्भ के थियो भन्दाखेरि मोटामोटी वर्षको 1 अरब जतिको यसले इन्कम गर्न सक्यो भने 8-9 वर्षमा त होइन, तर 10-12 वर्षको अवधिमा यसले मोटामोटी रिपेमेन्ट गर्न सक्छ कि, ब्याज त धान्छ, त्यसपछि गएर साँभा धान्नलाई अलिक गाह्रो हुन्थ्यो। अब अहिले सन्दर्भ हेर्दाखेरि चाहिँ 50 वर्ष नागेपछि बल्ल अहिलेको जुन इन्कम छ, किनभने अहिले यो क्षमतामा नचलेको होइन, अहिले पनि गएको आर्थिक वर्षमा हेर्ने भने करिब करिब 1 मिलियन 10 लाख प्यासेन्जर ह्यान्डल गरेर देखिन्छ। त्यो भनेको मूलभूत रूपमा आन्तरिक पर्यटक मात्रै हो, आन्तरिक यात्रुहरू मात्रै हो, बाह्य यात्रुहरू यो एयरपोर्टमा चाहिँ आउन सकेनन्। त्यो ल्याउन सकेको भए विमानस्थल चाहिँ यो सेतो हात्ती नै भयो, यसमा अनावश्यक रूपमा लगानी गरियो भन्ने एक किसिमको जुन चर्चा छ त्यो चर्चा सम्भवतः हुँदैन थियो होला। त्यो गर्न नसक्नुमा एउटा नेपाल सरकारकै आफ्नो राजनीतिक शक्ति प्रयोग गरेर मित्र राष्ट्र भारतसँग जुन किसिमले पहल गर्नु पर्थ्यो सायद त्यो पहल हुन सकेन कि अब माननीय मन्त्रीज्यूले अहिले प्रश्न पार्नु होला। मैले बुझेअनुसार म जुन बेलामा नेपाल सरकारको सेवामा थिएँ त्यो बेलामा प्राविधिक स्तरमा भारतले हामीलाई अहिले जुन प्रवेश बिन्दु दिइरहेछ सिमरा, त्यो बाहेकको सुदूरपश्चिम क्षेत्रबाट कञ्चनपुर अथवा नेपालगञ्जबाट दिने भनेर प्राविधिक दस्तावेजमा त्यो बेलामा दस्तखत भइसकेको हो। वीरेन्द्रबहादुर देउजा हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ अहिले बित्नुभयो। उहाँ यसमा निकै कसिएर पनि लाग्नु भएको थियो। त्यो हामीले अहिलेसम्म पनि भारत सरकारसँग त्यो एउटा सहमति प्राप्त गर्न सकेनौँ। त्यो नगरेका कारणले अन्तर्राष्ट्रिय उडान गर्नको निमित्त यो अहिलेसम्म त्यति योग्य चाहिँ भएको छैन। सायद त्यो रुटको समस्या समाधान भयो भने हामीले त्यो हल गर्न सक्छौँ। अर्को उत्तरतिरबाट आउने हवाई जहाजहरूलाई पनि सहज गर्नको निमित्त त्यसको निमित्त पनि हामीले चीन सरकारसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो गरियो भने यसले अब 13 वर्षकै अवधिमा जुन यसको ऋणको म्याद छ अवधिमै पुरै ऋण भुक्तान चुक्ता गर्न सक्दैन। तर यो चाहिँ एउटा ज्यादै लस मेकिङ प्रोजेक्ट हो, यो गर्नै नहुने थियो भन्ने एउटा धारणाबाट हामी मुक्त हुन सक्छौँ होला। र अहिले पनि मैले के ठान्छु भने 50 वर्षपछि गएर यसले फुल्ली रिकभर गरे पनि यो आयोजना नेपालको निमित्त 10-15 वर्षमा सकिने आयोजना चाहिँ होइन। यसको आयु चाहिँ निकै लामो छ। त्रिभुवन विमानस्थल जुन बेलामा हामीले बनाउन सुरु गरियो आजभन्दा 50-60 वर्ष अगाडि, त्यो अहिलेसम्म पनि चलिरहेछ। मेजर रिनोभेसन गरेका छौँ तर पुरानो स्ट्रक्चर त यथावत नै छ। तर यो दीर्घकालीन लगानी भएको हुनाले यसमा चाहिँ हामीले पस्ताउनु पर्ने अवस्था छ जस्तो लाग्दैन।
हेलो, धन्यवाद सर। अब अझै पनि निराश भइहाल्नुपर्ने छैन, केही पहलहरू होला भन्ने कुरा छ जुन मान्य मन्त्रीज्यूले अहिले भन्नुहोला। त्योभन्दा पहिला म उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र सरसँग यो पर्यटन सम्बन्धी कुराहरू पनि राखेर केही कुरा के जोड्छु भने उहाँको पर्यटनमा हुन त सबै सेक्टरमा राम्रो लगानी गर्नुहुन्छ र सबभन्दा ठुलो कुरा के हो त भन्दा चन्द्र सर एकजना यस्तो व्यक्तित्व जो अहिलेसम्म कुनै विवादमा मुछिएको छैन र हामी अपेक्षा पनि गर्छौँ कि पछि पनि नत्र कहीँ न कहीँ केही न केही हुँदाखेरि पनि कतै नमुछिएर पनि पर्यटन क्षेत्रमा राम्रो गरिराख्नु भएको छ। 5वटा त केबल कार नै सञ्चालनमा ल्याइराख्नु भएको छ भने लगभग जुन ठाउँमा हुन्छ त्यो पनि गरिराख्नु भएको छ, पोखरासँग पनि जोडिनुहुन्छ। यो पर्यटन व्यवसाय पनि व्यवसायीहरूकै एउटा कुनै न कुनै चिजबाट आउने हो सर। यो विगत चाहिँ 2-3 वर्ष पहिलादेखि चाहिँ हामीलाई उद्यमी व्यवसायीहरूलाई चर्को मार पर्यो के त भन्दाखेरि कहिल्यै कर्जा पाएको बेलामा ब्याङ्कहरूमा तरलता थिएन, तरलता नभएको कारणहरूले ब्याङ्कले भनेको कर्जा दिन सकेनन्, दिए भने पनि चर्को ब्याजदर लगाए, एउटा प्रब्लम। अर्को उद्यमी व्यवसायीहरूको प्रब्लम के थियो त भन्दा ब्याङ्कहरूले 7-8% ब्याजदर चाहिँ 13, 14, 15% पुर्याइदियो, जसको कारणले यो चाहिँ ठुलो समस्या भयो। कमसेकम एकल बिन्दुमा ब्याजदर आइदिएको भए ठिकठाक हुन्थ्यो कि भन्ने पनि थियो। भने अहिले चाहिँ लगभग लगभग रिभर्स भइसकेको स्थिति छ। हेर्दाखेरि चाहिँ तरलता एकदम फालाफालै छ, लोन जति पनि पाउने अवस्था छ। विकास ब्याङ्क फाइनेन्स कम्पनीहरूले समेत सिङ्गल डिजिटमा लोन दिन थालिसके, तर पनि बजारमा कर्जाको डिमान्ड छैन। उद्यमी साथीभाइहरू जसले पनि अवस्था कस्तो छ त भन्दाखेरि हरेक रेस्टुरेन्ट खोलेको मान्छे पनि हिजोभन्दा आज घट्दो छ, टर्नओभर घट्दो छ। उद्यम व्यवसायमा त्यो चमक चाहिँ फर्केको छैन। यो व्यवसायीका व्यथा कथा के छन् सर, के गर्नुपर्छ होला? Thank you.
धन्यवाद मनोजजी। सर्वप्रथम त म यो सुनौलो नेपालको यो आजको कार्यक्रममा मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित माननीय सङ्घीय माननीय मन्त्रीज्यूहरू, प्रदेशको मन्त्रीज्यूहरू र मेयर साहब लगायत यहाँ विशिष्ट व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ, मैले सम्बोधन पनि गर्न चाहेँ। डेफिनेटली यहाँले भने जस्तै म पनि एउटा चाहिँ एज अ ब्याङ्करको चाहिँ हिसाबले चाहिँ भन्नुपर्दाखेरि जुन यो कोभिड पछि खास गरेर हाम्रा चाहिँ कतिपय भन्नाले कोभिडको कारणबाट र कतिपय हाम्रा चाहिँ बाह्य कारणबाट जस्तो रसिया युक्रेनको जुन कन्फ्लिक्टको कारणबाट र म चाहिँ अझै भन्नुपर्दाखेरि यो धेरै जुन एउटा चाहिँ आम पब्लिकमा जुन एउटा पब्लिक कन्फिडेन्स चाहिँ लुज भयो, त्यो हाम्रो नीतिकै कारणबाट पनि वास्तवमा आम व्यवसायी र आम नागरिकमा वास्तवमा चाहिँ एउटा चाहिँ एकदमै एउटा कन्फिडेन्स बिल्डअप नभएको चाहिँ अवस्था पक्कै चाहिँ छ। र हामीहरूले सुरु सुरुमा चाहिँ के भनेको चाहिँ थियौँ भने एज अ निजी क्षेत्रको तर्फबाट भन्दाखेरि यहाँले भने जस्तै बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ यो इन्ट्रेस्ट रेटको कारणबाट चाहिँ हो कि भन्ने पनि वास्तवमा हामीहरूले भन्ने गऱ्यौँ र इन्ट्रेस्ट रेट घटाउनको लागि हामी धेरै सुझावहरू पनि चाहिँ दियौँ। त्यो हरेक चाहिँ भन्नाले उसको बावजुद अहिले वास्तवमा जुन भनौँ न सिङ्गल डिजिटमा अघि यहाँले पनि भन्नुभयो फाइनेन्स कम्पनीहरूसँग समेतको चाहिँ सिङ्गल डिजिटमा चाहिँ आउँदाखेरि पनि, इन्ट्रेस्ट रेट चाहिँ आउँदाखेरि पनि, हामीसँग ब्याङ्कमा चाहिँ प्रशस्त लिक्विडिटी चाहिँ हुँदाखेरि पनि वास्तवमा चाहिँ हामीहरूले लगानी हुन नसकेको जुन यथार्थ चाहिँ छ। यसमा मलाई चाहिँ के लाग्छ भने यो अहिले आम पब्लिकमा जुन हिसाबको एउटा पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन चाहिँ सकेको चाहिँ छैन र त्यो नै हो भन्ने एउटा चाहिँ राख्न चाहन्छु। यसको लागि माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। हामीले सरसर्ती चाहिँ के खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले सधैँ सुझावहरू चाहिँ दिने गरेको चाहिँ थियौँ र वास्तवमा चाहिँ यो कोभिड पछाडि पनि वास्तवमा हामीले धेरै चिजहरू चाहे बजेटमा भनौँ चाहे मौद्रिक नीतिमा भनौँ हामीले धेरै नै चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ निजी क्षेत्रको तर्फबाट। र निजी क्षेत्रको तर्फबाट चाहिँ दिएको चाहिँ सुझावहरूलाई खास गरेर आम पब्लिकमै भनौँ र भन्नाले पोलिसी मेकरहरूलाई पनि कस्तो किसिमको चाहिँ भयो भने यो चाहिँ केवल चाहिँ निजी क्षेत्रको फाइदाको लागि उहाँहरूले चाहिँ कुरा गर्नुभयो भन्ने एउटा ट्रेडिसनल हिसाबको खास गरेर जुन एउटा प्राइभेट सेक्टरलाई जुन हेर्ने दृष्टिकोण चाहिँ थियो, त्यो दृष्टिकोणबाट हामीले दिएको सही सुझावहरू पनि टाइमली वास्तवमा चाहिँ भन्नाले त्यो सुझावहरू चाहिँ अनुसारको चाहिँ पोलिसीहरू चाहिँ बनेन र त्यसको फलस्वरूप जुन एउटा इकोनोमिक एक्टिभिटी जुन खुम्चिएर गयो र अहिले यहाँले चाहिँ हेर्नुभयो भने कतिपय हाम्रा चाहिँ पोलिसीहरूको कारणबाट जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग प्रशस्त चाहिँ भन्नाले लिक्विडिटी चाहिँ छ, व्यवसायीले भन्नाले त्यो भइरहेको व्यवसाय जुन एउटा चाहिँ असजिलोमा परेको छ। यहाँले हेर्नुभयो भने हाम्रो डेली चाहिँ जुन एउटा चाहिँ त्यो पत्रिकामा चाहिँ लिस्ट निक्लिने गरेको छ, ब्ल्याक लिस्टिङको जुन हाम्रो चाहिँ पुरानो चाहिँ व्यवसायहरूलाई अगाडि बढाउन नसकेको कारणबाट गरेको छ। हाम्रो चाहिँ अहिलेको चाहिँ हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति हामी चाहिँ पोलिसीमा चाहिँ हाम्रो सिस्टम चाहिँ नबिग्रने हिसाबले केही न केही सहजीकरण चाहिँ यदि हामी गऱ्यौँ भने मात्रै वास्तवमा त्यसलाई चाहिँ चलाउन चाहिँ सकिन्छ। अन्यथा जस्तो यहाँले हेर्नुभयो भने जस्तो भनौँ न सयौँ मान्छेलाई रोजगारी दिने चाहिँ उद्योग प्रतिष्ठानहरू सपोज कुनै एउटा एक्स एमाउन्टको चाहिँ लोन लिएको छ, अब ब्याङ्क तथा वित्तीय संस्थाले त्यो एक्स एमाउन्टको लोन भन्नाले हाम्रो भनौँ न पोलिसीको कारणबाट र अहिले जुन एउटा डिमान्ड र चाहिँ सप्लाई चाहिँ कम भएको कारणबाट जुन भन्नाले जुन एउटा खुम्चिएर बसेको छ त्यसबाट बाहिर निक्लनको लागि चाहिँ वास्तवमा केही न केही एउटा चाहिँ अलिकति स्पेस भनौँ दिनुपर्ने चाहिँ हुन्छ। अब यहाँ पनि ब्याङ्कर चाहिँ हुनुहुन्छ होइन, अब त्यो कतै कतै हामीहरूले अहिलेको चाहिँ हिसाबमा चाहिँ गर्नुपर्ने चाहिँ हो कि भन्ने एउटा म चाहिँ सुझाव दिन चाहिँ चाहन्छु। र सँगसँगै म के पनि चाहिँ भन्न चाहन्छु भने म माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू अहिले सङ्घीय सरकारको चाहिँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँ प्रदेशमा चाहिँ भन्नाले उहाँ चाहिँ प्रदेशको मुख्यमन्त्री चाहिँ हुनुहुन्थ्यो। वास्तवमा उहाँसँग धेरै राउन्ड चाहिँ कुरा गरेर मैले सानो उदाहरण मात्र चाहिँ दिन खोजेको। हाम्रो यहाँ सिक्लेसमा चाहिँ एउटा हामीले चाहिँ पर्यटन पूर्वाधारको ठुलो प्रोजेक्टहरू अगाडि बढाउनलाई हामीले अगाडि चाहिँ बढायौँ। अब यो कस्तो भने काठमाडौँबाट यहाँको त कुरै नगरौँ, यहाँबाट 35 किलोमिटर गाडीमा जान चाहिँ सकिने चाहिँ छ। काठमाडौँबाट 3 घन्टामा चाहिँ काठमाडौँबाट उडेको मान्छे हिमालमा चाहिँ गएर हिमालसँग खेलेर काठमाडौँ चाहिँ फर्किन सक्ने चाहिँ अवस्थाको चाहिँ प्रोजेक्टहरू वास्तवमा यो गण्डकी प्रदेशमा त्यो लेभलको चाहिँ पूर्वाधारहरू बनाउने चाहिँ अवस्था। हाम्रा चाहिँ कतिपय चाहिँ मैले अब यो हाम्रा चाहिँ ट्रेडिसनल चाहिँ अहिले अब हाम्रो रामेश्वर खनाल सर म पनि भन्नाले एउटा प्राइभेट सेक्टरको चाहिँ तर्फबाट उहाँको कमिटीमा छौँ, हामी चाहिँ दिएको छौँ। कतिपय हाम्रा एउटा ट्रेडिसनल चाहिँ भन्नाले जुन कानुनहरू छन् र त्यसैलाई हामी भनौँ न अब अहिले 2020-21 सालका कानुनहरू अहिले 2081 आएर हामी चाहिँ भन्नाले सबै पोलिटिकल यत्रो परिवर्तन चाहिँ भयो, तर हामी चाहिँ कानुनहरू चाहिँ 2020-21 का चाहिँ कानुनहरू हामीले चाहिँ फलो गरेको चाहिँ अवस्था छ। त्यसले गर्दा एउटा त हाम्रो चाहिँ यो जुन कानुनहरू हाम्रा चाहिँ अब केन्द्र प्रदेश र चाहिँ स्थानीय त जस्तो यहाँ मेयर साहबलाई देखाएको छु मैले, वास्तवमा हामी जति चाहिँ भन्नाले सहजीकरण गर्छौँ भन्नाले चाहिँ कानुनमा चाहे केन्द्रको चाहे प्रदेशको चाहे भन्नाले चाहिँ स्थानीय तहको जति सहजीकरण गर्छौँ र निजी क्षेत्रलाई जति प्रमोट चाहिँ गर्छौँ त्यसको अल्टिमेट चाहिँ बेनिफिट चाहिँ वास्तवमा चाहिँ ओभरअल कन्ट्रीले लिने हो। चाहे रेभेन्यू कलेक्सनको कुरा गरौँ, चाहे रोजगारी सिर्जना गर्ने चाहिँ गरौँ, चाहे पूर्वाधार चाहिँ बनाउने कुरा चाहिँ नै किन नगरौँ। त्यो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने निजी क्षेत्रले जुन यहाँको चाहिँ जुन अलिकति निराश भन्नाले चाहिँ भन्नुभयो त्यो अब अहिले चाहिँ क्रमशः अब अहिले सरकारको चाहिँ तर्फबाट पनि एकदम चाहिँ यो के भन्छ नि यो एकदम फास्ट ट्र्याकमा चाहिँ जस्तो कतिपय कानुनहरू परिवर्तन चाहिँ गर्नको लागि वर्कआउट भइरहेछ। अहिले हाम्रो रामेश्वर सरको संयोजकत्वमा उच्चस्तरीय आर्थिक सुधार जुन आयोग चाहिँ बनेको छ, हामीले पनि एउटा इन्ट्रिम टाइपको चाहिँ भन्नाले सुझाव उहाँको अध्यक्षतामा सबमिट पनि गरिसकेको चाहिँ छ र मलाई लाग्छ मान्य मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले अरू धेरै भन्नाले चाहिँ रिलेटेड चाहिँ कानुनहरू पनि फास्ट ट्र्याकमा चाहिँ लग्ने हिसाबले जुन उहाँहरूले चाहिँ जुन अगाडि बढाउनु भएको छ, मलाई चाहिँ के लाग्छ भने यो छोटो समयमा वास्तवमा चाहिँ धेरै चिजहरू भन्नाले चाहिँ गर्न चाहिँ सकिन्छ। डेफिनेटली यहाँले भने जस्तो चाहिँ के हो भने हामी पहिलाकै चिजलाई, पहिला गरेको चाहिँ गल्तीलाई हामी यदि ढाकछोप गर्न लायौँ र त्यसैलाई चाहिँ भन्नाले हामी चाहिँ भन्नाले त्यसैको फलोअप गरेर गर्न लायौँ भने डेफिनेटली हामी चाहिँ भन्नाले यो रिकभरी भनौँ अथवा यो चाहिँ भन्नाले हामी जुन हिसाबले चाहिँ एउटा यो परिवर्तन चाहिँ गर्न खोजेको चाहिँ छौँ त्यो हुन चाहिँ सक्दैन। त्यसले गर्दा हामीले पहिला गरेका चाहिँ गल्ती कमजोरीहरू, पुरानो जुन एउटा हडल्सवाला चाहिँ भन्नाले कानुनको चाहिँ चिजहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति के भन्छ क्रान्तिकारी हिसाबमा, प्रोग्रेसिभ हिसाबमा हामीले चाहिँ चेन्ज गऱ्यौँ भने छोटो समयमा चाहिँ भन्नाले यो चाहिँ विकास गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ राख्न चाहिँ चाहन्छु। धन्यवाद।
अब हामीले सबैले आफ्नो भागको चाहिँ मम भन्नु पऱ्यो, सुधार्नु पऱ्यो, त्यसले हुन्छ भन्ने कुरा सरले राख्नुभयो जुन मननीय पनि छ। अब म माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे सर समक्ष जान चाहन्छु। अब बेसिकली हामीले कुरा गर्दाखेरि अब हाम्रो शीर्षक पनि यो फेरि अन्तर्राष्ट्रिय विमानस्थल राखिएको छ, सरको क्षेत्रमा पनि पऱ्यो। फेरि सर चाहिँ अलिकति मन्त्री भइसकेपछि पनि अरूहरूसँग सरसल्लाह सुझाव लिने कुराहरूमा राम्रै सरसल्लाह लिएर काम पनि गरिराख्नु भएको छ भन्ने कुरा हामी सबै मिडियाहरूतिर यताउता पनि पढ्न देख्न पाइरहेछौँ र आशावादी पनि सरहरूसँग चाहिँ यो पर्यटन व्यवसायीहरू खास गरी बढी आशावादी पनि छन्। अब अघि पनि हामीले कुरा गऱ्यौँ, यो साइजको हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, तर अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनिसकेको र उद्घाटन भएको 6 महिनापछि पहिलोचोटि एउटा प्लेन त्यो चाइनाबाट आयो, त्योमा चाहिँ लगभग 74 जना खेलाडी र 14 जना त्यो खेलाडीसँग सम्बन्धित अफिसियलहरू यो ड्रागन बोट एउटा कम्पिटिसन्सको लागि आउनुभयो। 6 महिनापछि आयो, त्यसपछि केही न केही आशा गर्दा गर्दा पनि यो हुन सकेन र अहिले पनि विमान जुन चलाउने कम्पनीहरू, हाम्रै आफ्नो डोमेस्टिक कम्पनीहरू पनि कमसेकम भारत अरू केही नभए पनि भारतको दिल्ली कलकत्तासम्म भए पनि हामी चलाउन पायो भने पनि अलिकति रिभाइभल हुन्छ कि भन्ने कुराको लागि दौडधुप निरन्तर रूपमा गर्नुभएको छ। त्यो रेडीनेस छ, इन्फ्रास्ट्रक्चर पनि रेडी छ, हामीसँग भएको चाहिँ यो वायु सेवा सञ्चालन कम्पनीहरू पनि रेडी छन्। यसो हुँदै गर्दा पनि त्यही सर, अब सर चाहिँ नेपाली काङ्ग्रेसको सहमहामन्त्री पनि हुनुहुन्छ। बीपी कोइराला पहिलोचोटि आउँदाखेरि यहाँ धुमधाम गरेर लौ त प्लेन आयो भनिसकेपछि त्यति बेलामा चाहिँ त्यो घोरपाटन खनेर ओइरालो, प्लेन चढी आयो कोइरालो भनेर चाहिँ गीत गाउँदै मान्छेले धुमबडाइ गरेको थियो भन्ने सुनिन्छ। अब त्यो बेलाबाट यहाँसम्म आइसक्दाखेरि इन्फ्रास्ट्रक्चर भइसक्दा पनि हामी अझै कति कुर्नुपर्ने हो? कमसेकम दिनमा यहाँको पनि उद्यमी व्यवसायीहरू, पोखराको उद्यमी व्यवसायीको धेरै ठुलो अपेक्षा पनि छैन सर, दिनमा 2-3 कमसेकम चाहिँ इन्टरनेसनल फ्लाइटहरू आइदियो गइदियो भनेपछि राम्रो हुन्छ भन्ने एकातिर छ भने अघि रामेश्वर सरले पनि भन्नुभयो हामी निराशै हुनुपर्ने कुरा, निराशाको कुरा मात्र पनि नगरौँ, किन भन्दा हाम्रो एयरलाइन्सबाट आउने पर्यटकहरू सरले भने जस्तै 1200भन्दा बढी गत वर्ष आए, जसमध्ये चाहिँ इन्टरनेसनल वैदेशिक पर्यटकहरू पनि लगभग 1,76,000भन्दा बढी वैदेशिक पर्यटकहरू आएको छन्, जुन त्योभन्दा प्रिभियस इयरको तुलनामा चाहिँ राम्रै 50,000भन्दा बढीको वृद्धि पनि हो। त्यसकारणले पर्यटकीय सहरमा इन्टरनेसनल फ्लाइट्सको सबै इन्फ्रास्ट्रक्चर तयार भइसक्दा पनि अब यहाँ भइरहेको उद्यमी व्यवसायहरू सबैले सोचिराख्नु भएको छ भने यो कहाँनिर गाँठो परेको छ, कसरी फुत्काउन सकिने होला, कहिलेसम्म फुत्किन्छ, कहिले घर यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चढेर मान्छेहरू यहाँ आएर यो त्यो गुल्जार हुन्छ, हामीले होटलमा लगानी गऱ्यौँ, हामीले इन्फ्रास्ट्रक्चरमा लगानी गऱ्यौँ, यसको भाडा र ब्याङ्कको ब्याज तिर्दा तिर्दा हैरान भयौँ, लौ न मन्त्रीज्यू के होला, कहिले होला, कसो भन्न चाहनुहुन्छ भनेर चाहिँ सोध्नुभयो भने सरले टेन्टेटिभ आफ्नो हिसाब किताबको एउटा एस्टिमेसन पक्कै पनि हेर्नु भएको छ, गर्नुभएको छ। यहाँ भएको उद्यमी व्यवसायीलाई सरले कसरी सान्त्वना दिनुहुन्छ, के अपेक्षा दिनुहुन्छ, कसरी चल्नु भएको छ सर? Thank you.
यो परिणाम नआउन्जेलसम्म प्रयत्नहरू सबै छायामा पर्दो रहेछ। अहिले सरकारले सम्पूर्ण प्रयत्न यी दुईटा विमानस्थलहरूलाई कसरी चलायमान गराउने होला भनेर सम्पूर्ण रूपमा ध्यान दिएको छ। हामीले मन्त्री परिषदबाट दुईटा एयरपोर्ट सञ्चालनका लागि एयरलाइन्सहरूलाई सहुलियत होस् भनेरै कार्ययोजना निर्माण गऱ्यौँ र त्यो घोषणा पनि गऱ्यौँ। त्यो कार्यान्वयनमा छ। कतिपय विषयहरू कार्यान्वयन गर्ने कुरामा केही ढिलासुस्ती भएको छ, त्यसको मूल्याङ्कन पनि हामीले हाम्रो तहबाट गरिरहेका छौँ। आवश्यकता पर्दा फेरि प्रधानमन्त्रीकै तहबाट हामीले घोषणा गरेको कार्ययोजना त्यसको कार्यान्वयन गर्ने दिशामा कुन मन्त्रालय कुन निकायले तदारुकता देखाउनु पर्ने हो, निष्ठा देखाउनु पर्ने हो भन्नेमा आवश्यकता पर्दा प्रधानमन्त्रीकै तहबाट समीक्षा र मूल्याङ्कन गर्ने चरणको पूर्व सन्ध्यामा छौँ। यो बीचमा धेरै ठुलो प्रयत्न हामीले गरेका छौँ। म एकपटक अर्कै एउटा संस्कृतिसँग सम्बन्धित कार्यक्रममा गुजरात गएको बेलामा त्यहाँको मुख्यमन्त्रीसँग भेट भयो। गुजरात त्यो सेरोफेरो विशेष गरी स्वामी नारायणले मुक्तिनाथमा आएर ज्ञान प्राप्त गरेको, त्यसपछि उहाँ यहाँ ओर्लिनु भएर एक वर्ष चाहिँ पोखरामै बसेको र अहिले अक्षरधामका नाममा संसारभरि नारायण सम्प्रदाय बढ्दै पनि गएको। त्यसैले गुजरातदेखि पोखराको फ्लाइटका बारेमा मैले उहाँसँग गम्भीरताका साथ प्रस्ताव गरेको थिएँ। नागरिक उड्डयन मन्त्रीसँग पनि मेरो आइकाओको मिनिस्ट्रियल कन्फरेन्स थियो दिल्लीमा, त्यहाँको नागरिक उड्डयन मन्त्रीसँग पनि भेट भयो। उहाँहरूले पनि अब नो भन्नुभएकै छैन, कुनै पनि दिन नो भन्नुभएको छैन। त्यसलाई टेक्निकल्ली हेर्ने भन्नुहुन्छ उहाँहरू। त्यो काम पनि उहाँहरूको तर्फबाट पनि हाम्रा तर्फबाट पनि जारी छ। र चिनिया राजदूतसँग विशेष गरी पटक पटक यहीँ पनि अलि पहिले एउटा म्याराथन भएको थियो कुनमिनबाट, त्यो बेला सिधा यहाँ फ्लाइट उहाँहरूले गरेर आउनुभएको थियो। त्यो बेला पनि उहाँलाई मैले भन्दा उहाँले के भन्नुभयो भने प्यासेन्जरै हुँदैनन्, कतार रित्तो आयो भैरवामा, एयरलाइन्सहरूलाई रित्तो आउनुहोस् भन्दा उनीहरू मान्दैनन् भन्नुभयो। मैले उहाँलाई त्यो बेला के भने पहिले सेवा हामीले स्थापित गऱ्यौँ भने सेवाग्राही त्यसपछि आउने हो, सेवा नै छैन भनेदेखि सेवाग्राही तितरबितर हुन्छ, अरू विकल्प खोज्छ। त्यसैले पहिले सेवा स्थापना गरौँ, सेवाग्राही त्यसपछि गोलबद्ध हुन्छ। त्यसरी उहाँहरूसँग पटक पटक कुरा भएको छ। र अहिले पछिल्लो पटक नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स जो हाम्रो राष्ट्रिय ध्वजावाहकको रूपमा छन्, देशभित्रै छन्, उहाँहरूलाई चाहिँ कम्तीमा तपाईँहरूले सिम्बोलिकै सही यहाँबाट फ्लाइट गरिदिनुहोस् भनेर उहाँहरूसँग कुरा भयो। पछि यहाँको गण्डकीको पर्यटन मन्त्रीज्यू र यहाँको निजी क्षेत्र समेत उहाँहरू काठमाडौँ जानुभएको थियो। प्रधानमन्त्रीसँग हामी सबै बसेर छलफल पनि गऱ्यौँ र हामीले के भन्यौँ भने कुन त्यस्तो सेक्टरमा चाहिँ पोखराबाट प्लेन दोहोरो प्यासेन्जर पाउने गरी सम्भव छ, अध्ययन गरिदिनुहोस्, यहाँको निजी क्षेत्रले अध्ययन गरिदियोस्, हामीले त्यो पनि भन्यौँ। र पछिल्लो पटक हिमालयनले पोखरा लासाका लागि अब उसले सम्पूर्ण तयारीहरू गरिरहेको छ। त्यसका लागि आवश्यक चाहिँ स्वीकृतिका सन्दर्भमा एकदमै निकट चाहिँ पूर्व सन्ध्यामा छौँ। चाँडै पोखरादेखि लासाको फ्लाइट हिमालयनले सञ्चालन गर्ने त्यो काम चाहिँ चाँडै प्रतिफल प्राप्त हुन्छ। केही महिनाभित्रै, महिना पनि केही महिनाभित्रै त्यो चाहिँ हामी सञ्चालन गर्छौँ। नेपाल एयरलाइन्सलाई अन्तको कटौती गरेर भए पनि, अन्तको फ्लाइट कटौती गरेर भए पनि पोखरादेखि कुनै एउटा सेक्टरमा तपाईँले सञ्चालन गरिदिनुहोस् भनेका छौँ। बुद्ध आफैले पनि, बुद्धले मैले सञ्चालन गर्छु भन्यो पोखरादेखि भारतको अर्को सहरमा, त्यो पनि केही अड्केको अवस्था छ। यी सबै परिस्थिति हेर्दाखेरि मलाई के लाग्छ भने धेरै निराशा सम्प्रेषण गर्न राम्रो छैन। निराशा सम्प्रेषण गर्नु भनेको यो नकारात्मक मार्केटिङ हुने रहेछ। चल्दैन चल्दैन भनेपछि त्यो चाइनिजले पनि सुन्छ, त्यो इन्डियनले पनि सुन्छ, अरूले पनि सुन्छन्, त्यो चल्दैनतिर जान्छ। त्यसरी चल्छ। हामी कहाँ दुईटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्टहरू थपियो, यो दुईटा नचलेकोमा हामीले चाहिँ बडो निराशालाई बढोत्तरी गरिरहेका छौँ। चाइनामा कतिवटा अहिले एयरपोर्टहरू चलिरहेका छैनन्, बनेका एयरपोर्ट चलेका छैनन्। भारतमा कतिवटा एयरपोर्ट चलेका छैनन्, किनकि उनीहरूसँग धेरै एयरपोर्ट छन्, धेरै चलेका छन्, धेरै चलेका छैनन्। हामी कहाँ चाहिँ काठमाडौँपछि जम्मा दुईटा एयरपोर्ट बन्यो, त्यो दुईटा चलेन भन्ने कुराको हामीले अलिक बढी मार्केटिङ गरिरहेका छौँ। मलाई के लाग्छ भने अब हामीले मिहिनेत पनि गरौँ भित्रबाट आन्तरिक रूपमा, यसका चाहिँ अवरोधहरू बाधाहरू के हुन् त्यसलाई छिचोल्दै पनि जाउँ। बाहिरबाट चाहिँ यी एयरपोर्टहरूले अब सेवा दिन थालिसके। लुम्बिनीमा त भैरवामा थुप्रै फ्लाइटहरू आइसके। यहाँको फ्लाइट अघि नै हाम्रो रामेश्वर सरले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय फ्लाइटमा भने जस्तो हाम्रो उपलब्धि नभए पनि 10 लाखभन्दा बढी मानिसहरू एक वर्षमा आन्तरिक फ्लाइटबाट यहाँ आइसकेका छन्। त्यसैले जे बनेको छ, दुईटा एयरपोर्ट जे बनेका छन्, यी हाम्रा अचल सम्पत्तिहरू हुन्।
यी अचल सम्पत्ति बनाउनका लागि पोखरामा एयरपोर्ट, यो तहको एयरपोर्ट चाहियो भनेर हामीले परिकल्पना गर्ने, बनाउन थाल्ने हो भने दशौं वर्ष लाग्थ्यो। त्यो दशौं वर्ष लाग्ने काम त हामीले गरि नै सक्यौँ। यो एयरपोर्टले 50औं वर्ष सेवा दिँदैछ भने दशौं वर्षको काम हामीले सम्पादन गरिसकेका छौँ। अब यसलाई चलायमान गर्ने कुरामा हामी सक्छौँ, सम्भव छ भन्ने कुरा चाहिँ हामीले सकारात्मक सम्प्रेषण गर्न जरुरी छ। र अर्को चाहिँ प्राविधिक दृष्टिकोणले केही प्रश्न छ कि कठिनाइ छ कि भन्ने थियो, त्यसलाई पनि चिर्ने गरी चाइनाका विभिन्न ठाउँबाट फ्लाइटहरू यहाँ आइ पनि सके, यहाँबाट उडेर गइ पनि सके। लोड पेनल्टीको समस्या छ कि भन्ने थियो, केही प्राविधिक समस्या छ कि भन्ने थियो, त्यो पनि चिरेर हामीले अगाडि बढिसक्यौँ भनेपछि यसको भविष्य सुन्दर छ। सुन्दर छ भनेरै यसको सुन्दर भविष्य प्राप्तिको पदचाप सम्हाल्दै मन्त्रालयले, नेपाल सरकारले तत्परताका साथ अगाडि बढ्छ। विशेष गरी निजी क्षेत्र, म यो मन्त्रालयमा आएपछि मैले निजी क्षेत्रलाई हेरिरहेको छु। निजी क्षेत्रको जुन खालको चाहिँ उत्साह छ, जाँगर छ, यो निजी क्षेत्रलाई हामीले सही नीति बनाइदिएर, सही कानुन बनाइदिएर उहाँहरूले लगानी गर्ने वातावरण चाहिँ सिर्जना गर्ने दिशामा हामी अगाडि बढ्न साथै एयरपोर्ट पनि चल्छ। एयरपोर्टका माध्यमबाट यो पोखराको गण्डकीको पर्यटन माथि उठ्छ। र गण्डकीको पर्यटन, मलाई पोखराको पर्यटन के लाग्छ भने यो एउटा मुख्य केन्द्रबिन्दु हो। यसका प्रभावहरू सेरोफेरोमा विस्तारित हुँदै जाँदा मेची, महाकाली, हिमाल, पहाड, तराई, यसका प्रभावहरू, पर्यटन क्षेत्रका प्रभावहरू विस्तारित हुन्छन् र त्यसले सिँगै नेपाललाई पर्यटन क्षेत्रबाट लिनुपर्ने लाभ लिने कुरामा चाहिँ वातावरण बनाउँछ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद मन्त्रीज्यू। पक्कै पनि पोखरेली जनता भनौँ या यहाँको होटल व्यवसायहरूमा लगभग 2402 जनाले रिले अनसन यहाँ चाहिँ चाहियो, यो त एयरपोर्ट बनाइदिनु पर्यो भनेर रिले अनसन बसिसकेपछि त्यसपछि अब भित्र जानुभयो होइन शर्माजी, त्यति बेलामा उहाँको पहल कदमीमा चाहिँ यो काम सुरु भएको थियो, आज पुग्यो। मन्त्रीज्यूले भन्नुभयो पहिला त्यो बाटो कमसेकम बनाइदियो बनि त्यो सकेको छ भनेपछि अब अलिकति मार्केट वास्तवमा सेल्स जहाँ हुन्छ, जहाँ चाहिँ सेल्स हुन्छ त्यहीँ नै आउने हो प्रडक्ट लिएर, त्यस कारणले सेल्स कहाँ कनेक्टिङ हुन्छ भन्ने कुरा हेरेर गयौँ भने पक्कै पनि सम्भावनाहरू छन्, आत्तिनु पर्दैन। मान्य मन्त्रीज्यू, वास्तवमा गत वर्ष 12 लाखभन्दा बढी मान्छेहरू चाहिँ हवाई यात्रा गरेर फर्केको छन्, जुन 3 लाखभन्दा पनि बढी वृद्धि हो। तर त्यसमा फेरि हामी कहिलेकाहीँ के भने बाटो खराब थियो बेसरी, त्यसकारण पनि केही थपियो होला, तर त्यो हुँदै गर्दा पनि इन्टरनेसनल्ली पनि भने 50,000भन्दा बढी बाह्य पर्यटक पनि भित्रिएका छन्, जुन पक्कै पनि बाटो खराब भएको होइन, पोखरा हेर्न आएको हुन्, त्यस कारण सम्भावना छ भन्ने कुरा भन्नुभयो र उहाँ लिडरसिपले यस्तो कुरा गरिराख्दाखेरि हामी आशावादी हुनैपर्छ। अब म फेरि रामेश्वर सरसँग जान्छु। यो सुरुवाती बेलामा यो यसैको एयरपोर्टको या यहाँको पर्यटनको कुरा गऱ्यो भने पनि सरलाई हामीले एज अ होलिस्टिक एप्रोचमा हेर्दा सरलाई अहिले ठुलो जिम्मा अभिभारा छ भनौँ, लगभग सरले त्यो 3 महिना भयो अभिभारा सम्हालेको, कि अब वास्तवमा राज्यले पनि अर्थतन्त्रमा कहीँ न कहीँ चाहिँ समस्याहरू छन्, व्यवसायहरूका पनि समस्या छन्, अर्थतन्त्रमा समस्या छन् भन्ने कुरा फिल गरिसकेपछि सरकारले पनि एउटा उच्च स्तरीय 5 सदस्यीय एउटा आयोग बनायो, जसले चाहिँ अर्थतन्त्रका समस्याहरू र त्यसको सुझावहरूको बारेमा चाहिँ लौ गर्नु पर्यो भनेर सरहरू 3 महिनाबाट काम गरिराख्नु भएको छ। र त्यो समिति बनेकै दिन पनि धेरै मान्छेहरूलाई एउटा राहत के फिल भयो त भन्दा ल गभर्मेन्टले यति सिरियसली लिएर एउटा उच्च स्तरीय समिति बनायो, त्यसमाथि पनि रामेश्वर सरको आफ्नै अर्थ सचिवको रूपमा होस्, राष्ट्र ब्याङ्कको डाइरेक्टरको रूपमा होस्, नेपाल एयरलाइन्सको डाइरेक्टरको रूपमा होस्, एनइएको डाइरेक्टरको रूपमा होस्, उहाँको त्यो डाइनामिक जुन एक्सपिरियन्स छ त्यो सहित लिड गरेर ल्याएपछि लौ न केही हुन्छ भनेर आश पनि लागेको हो। तर सर अहिले यसो स्थिति हेर्दाखेरि हामी कुनै बेलामा आजभन्दा 2 वर्ष पहिला कुरा यस्तै सभा समारोहमा गर्दा के गर्थ्यौँ त भन्दा ल नेपाल त श्रीलङ्का बन्छ, श्रीलङ्का बन्छ अब त भन्थ्यौँ, किन भन्दा बिओपी घटाएको थियो, राष्ट्र ब्याङ्कले 10वटा जति आइटमहरूको त इम्पोर्ट नै रेस्ट्रिक्ट गर्यो कतिपय ठाउँमा, अब त्यो हुँदैन भन्दैन भन्दा पनि त्यो चर्चा हुन्थ्यो। तर आज फर्केर आउँदा वास्तवमा कस्तो भइसकेको छ त भन्दाखेरि लाइफ टाइम हाई फरेन एक्सचेन्जको रिजर्भ भयो, 18 महिनाको चाहिँ वस्तु तथा सेवा पनि 15 महिनाभन्दा बढीको धान्न सक्ने गरी 16 बिलियन डलरभन्दा बढीको फरेन एक्सचेन्जको रिजर्भ भइसक्यो। इन्फ्लेसनको पनि कुरा गरौँ भनेपछि यो चाहिँ 7बाट घट्दै घट्दै अब 6भन्दा तल आउने बेला भइसक्यो। लिक्विडिटीको पनि समस्या थियो, त्यो त अब ब्याङ्कमा लगभग लोनेबल फन्ड आज ब्याङ्किङ सेक्टरमा 8 खरबभन्दा बढी लोनेबल फन्ड बाँकी छ। ब्याजदरको कुरा गरौँ भने ब्याङ्कहरू आउनुहोस् न 8%, 8.5%, 7.5%मा पैसामा लिएर जानुहोस् भनेर लाग्न थालेको छ। बिओपीको पनि सरप्लसको कुरा गरौँ भने 2 खर्बभन्दा बढी चाहिँ बिओपी सरप्लस यो फर्स्ट 4 मन्थ्समै भइसक्यो, जबकि बिओपी डेफिसिट पनि छैन। रिमिटेन्स बढ्या बढी छ, जसको कारणले डिपोजिट बढ्या बढी छ। यसो यतापट्टिको मोनिटरी इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ हामी वास्तवमा राम्रै छलाङ लगायौँ, गजब छ जस्तो देखिन्छ। तर अर्को पाटो फर्केर हेर्दाखेरि चाहिँ उद्यमी व्यवसायहरूको निराशा आशामा बदल्न सकेका छैन। टर्नओभर चाहिँ लगभग लगभग धेरै कम्पनीहरूको चाहिँ घटेर गएको छ र नयाँ एक्सपान्सन भन्दा पनि सङ्कुचन हुने स्थिति छ। ब्याङ्कहरूमा कर्जाको डिमान्ड चाहिँ भेरी लेस, त्यसमाथि पनि म उद्यम गर्छु, धन्दा गर्छु, रोजगारी प्रदान गर्ने या उत्पादन गर्ने सेक्टरमा लाउँछु भनेर आउने अलिकति कम भएको छ। त्यसको असर चाहिँ राज्यको स्रोतमा परेको छ। भनेपछि लगभग लगभग हामी अब 6 महिना पुरा गर्दै लाग्दाखेरि हामीले 34%को हाराहारी मात्रै 14 खर्बको जुन बजेट हामीले इस्टिमेट गरेका हौँ त्यसको पनि 34%को हाराहारी मात्रै हामीले सङ्कलन गर्न सकेका छौँ। अब सङ्कलन गरेको र खर्च भएको हिसाब किताब गर्दा लगभग लगभग 2 खर्ब यसै एक्स्ट्रा भइसक्यो। यो हिसाबले जाँदै गर्दा पुँजीगत खर्च त लगभग 52-53 अरब पनि भएको छैन, 1 खर्ब पनि भएको छैन। यसै त पुँजीगत खर्चको एलोकेसन कम हुने राज्य, त्यसमाथि सदुपयोगिता कहिले पनि नहुने, अनि यो बाटोघाटो इन्फ्रास्ट्रक्चर नबनेपछि पर्यटनको कसरी विकास हुन्छ, त्यसले कसरी इकोनोमीलाई सपोर्ट गर्छ भन्ने चाहिँ चर्चा परिचर्चा भइरहेको हुन्छ भने कहाँनिर तारतम्य मिलेन। अब सरले अब पक्कै पनि आयोगले अध्ययन गर्दैछ भन्दैछ, कतिपय कुराहरू एकैचोटि प्रतिवेदनको रूपमा आउला, सुझावको रूपमा आउला, यो चिज हामीले यहाँ भनेर भनिदिनुहोस् भनेर यो भन्न मिल्ला नमिल्ला, तर तारतम्य कहाँनिर बिग्रेको छ, कहाँनिर हल्लेको छ, कति बेलाबाट यो करेक्सन हुन्छ होला, कहाँनिर तारतम्य मिलेन सर? मोनिटरी इन्डिकेटरहरू सबै गजब हुँदा पनि फिस्कल इन्डिकेटरहरू पनि कम हुनु, बाइकको सेल्स 40%ले घट्नु, युवाहरू सबै विदेशतिर लाग्नु, यो कहाँनिर नमिले जस्तो लाग्छ सर। माथि टावरबाट बसेर हेर्दा हामी यसो भुइँ मान्छेहरूले चाहिँ के बुझ्ने, कस्तो बुझ्नुभयो, हामी बुझ्न चाहन्छौँ भन्ने एउटा राख्नुभयो जिज्ञासा भने सरलाई यसमा अलिकति आफ्नो से राखिदिनुपर्छ। Thank you.
यसको दुईवटा पक्ष छन्। अब तत्कालको हजुर तत्काल देखिएको समस्या र अर्को चाहिँ हाम्रो अर्थतन्त्रको दीर्घकालीन समस्या। दीर्घकालीन समस्याको एउटा चरित्रको बारेमा भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षले भन्नुभयो। हामीले अहिले दुईटै पक्ष हेरिरहेका छौँ। तत्कालको सम्बन्धमा कुरा गर्ने हो भने बजारमा तरलता छ तर व्यक्तिको हातमा तरलता छैन। व्यक्तिको हातमा किन छैन भन्ने कुरा केले प्रमाणित गर्छ भने माग चाहिँ एग्रिगेट डिमान्ड नोमिनल टर्म्समा अलिकति बढेको देखिया भए पनि रियल टर्म्समा वास्तवमा घटिया छ, किनभने त्यो मूल्यवृद्धिको कारणले। जबसम्म अर्थतन्त्रमा माग चाहिँ प्रभावकारी भएर आउँदैन त्यसपछि उत्पादन कमजोर भएर जान्छ, आपूर्ति पक्ष पनि स्वाभाविक रूपमा कमजोर भएर जान्छ। अहिलेको समस्या त्यो हो। अब माग किन कमजोर हुन गयो भन्दाखेरि व्यक्तिको तरलता विभिन्न कारणले हरायो। एउटा सहकारी प्रणाली, सहकारी वित्तीय प्रणालीले सही तरिकाले काम नगरिदिएको हुनाले धेरै मानिसहरूले त्यहाँ आफ्नो निक्षेप गुमाएका छन्, जसको क्रय शक्ति करिब करिब पुरै गुमेको छ। किनभने ती व्यक्तिहरूले निक्षेप फिर्ता नपाउने बित्तिकै उनीहरूले बजारमा गएर सामान किन्न सक्दैनन् अथवा सेवाको माग गर्न सक्दैनन्। दोस्रो, कोभिड-19 पछिको कालखण्डमा विभिन्न कारणले आपूर्ति श्रृङ्खला अवरुद्ध हुन्छ, त्यही भएर स्टक राख्न पर्छ भन्ने कारणले होला, अथवा कोभिड-19मा मेरो व्यापार खस्कियो अब बढाउनुपर्छ भन्ने कारणले होला, उत्पादकले पनि उधारोमा धेरै बेच्नु हो। त्यो चाहिँ खास गरी साना मझौला घरेलु उद्योगहरूको उत्पादन जुन बिक्री भएको थियो त्यसको उधारो असुली भएको छैन। उधारो बिक्री गरेको असुली नहुने बित्तिकै कतिपय व्यवसायीहरू ज्यादै सङ्कटमा परेर पलायनै भएर नेपालै छोडेर जानु पर्यो भनेर छोडेर गएको अवस्था पनि कतिपय जिल्लाहरूमा देखिन्छ। यो उधारोको समस्या चाहिँ साना मझौला घरेलु व्यवसायको मात्रै होइन कि ठुला उद्योगको पनि रहेछ, खास गरी सिमेन्ट उद्योगहरूको र अरू निर्माणजन्य सामग्री उत्पादन गर्ने उद्योगहरूको। उनीहरू कुन चक्रमा फसे भन्दाखेरि नेपाल सरकारले काम लगाएका निर्माण व्यवसायहरूलाई समयमा भुक्तानी नदिने बित्तिकै निर्माण व्यवसायले जहाँबाट उधारो लिएको थियो त्यहाँ भुक्तानी गर्न सकेन र जहाँबाट उसले चाहिँ जुन उद्योगबाट उधारो लिएर निर्माण व्यवसायलाई आपूर्ति गरेको थियो डिलरले पनि उसलाई तिर्न सकेन। त्यसले गर्दा एउटा चक्र उधारो, व्यापारिक उधारो असुली नहुने एउटा चक्रको कारणले पनि त्यहाँ तरलता फस्यो। ती व्यक्तिहरूले जसले उधारो असुली गर्न सकेका छैनन् उनीहरूले ब्याङ्कसँग गएर कर्जा लिने सामर्थ्य पनि राख्दैनन्, किनभने पहिले नै कर्जा छ। तर हामी चाहिँ के भने एउटा तरलता अर्थतन्त्रमा कहीँ न कहीँ गएर जाम भएको, एकातिर जाम भएको, अर्कोतिर चाहिँ रेमिटेन्सको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलता प्रवाह हुँदै गएको, तर बजारको तरलता व्यक्तिको हातमा पुग्ने माध्यम नभएको त्यो अवस्था अहिलेको हो। त्यसलाई चिर्नको निमित्त के गर्न सकिन्छ भन्ने विषयमा एउटा सरकार आफै अग्रसर भएर आउनु पर्थ्यो। सरकारको माग पनि कमजोर छ, तपाईँले भनिहाल्नुभयो, पुँजीगत खर्च गर्ने सामर्थ्य सरकारको छैन र त्यसमाथि सरकार आफैले पनि बजारमा जानुपर्ने तरलता खुम्च्याएर बस्दिएको छ। विगत 3 वर्षदेखि सरकारले भुक्तानी गर्नुपर्ने बिमा बापतको बिमा दायित्व बापतको रकम, कृषि बिमाको भयो, कोभिड-19को बिमाको भयो, स्वास्थ्य बिमाको भयो, त्यसै गरी सरकारले ब्याज अनुदान दिन्छु भनेर त्यो शर्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको लगानी ब्याज अनुदान नदिएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाले पनि जहाँ लगानी जान सक्थ्यो त्यहाँ पनि दिइरहेको छैनन्। सरकार आफै पनि एउटा कारण हो। तर यो चक्रलाई तोड्नको निमित्त बजारले अथवा निजी क्षेत्रले अहिले सक्दैन। यो सक्ने भनेको सरकारले नै हो र सरकारले आफ्नो सबै भुक्तानी गर्नुपर्ने रकमहरू भुक्तानी गर्नु पर्यो र त्यसपछि गएर सहकारी प्रणालीबाट जुन किसिमले मानिसहरूले बचत गुमाएका छन् त्यसलाई पनि फिर्ता दिलाउने प्रबन्ध गर्नु पर्यो। होइन भने सरकार स्वयं पनि अग्रसर भएर केही रकम चाहिँ पेशकीको रूपमा दिएर पछि त्यो सहकारीको सम्पत्तिबाट असुल गर्ने गरी सरकारले लगानी गर्नु पर्यो भने यो एउटा समाधानको बाटो चाहिँ यो हो। यो समाधानमा हामी नजाने हो भने हामी यो समस्यालाई अझै बल्झाएर लिएर जान्छौँ र केही चाहिँ हाम्रो पिलोहरू फुट्छ, त्यो पिलो फुटेपछि स्वाभाविक रूपमा चाहिँ केही दुख्छ। एउटा पार्ट चाहिँ यो हो। दोस्रो, हाम्रो दीर्घकालीन जुन आर्थिक वृद्धिको दर छ त्यो सुस्त, रोजगारी सिर्जनाको दर सुस्त, त्यो भन्ने सम्बन्धमा हामी कहाँ चाहिँ संरचनागत समस्या छ। कतिपय क्षेत्रमा हामीले अझै पनि पहिला खुला गऱ्यौँ भन्दा भन्दै पनि कतिपय क्षेत्रमा त्यस्ता बन्देजहरू छन्। ती बन्देजहरू नीतिले कानुनले खुला गरेको भए पनि, जस्तै उदाहरणको लागि तपाईँले कहीँ उद्योग खडा गर्न थाल्नुभयो भने वन मन्त्रालय बन्देजको रूपमा आउँछ, भूमि सुधार भूमि व्यवस्था मन्त्रालय बन्देजको रूपमा होला, जग्गा अधिग्रहण गर्न गाह्रो छ, जग्गा प्राप्ति गर्न गाह्रो छ, रुख कटानी गर्न गाह्रो छ। त्यसपछि प्रक्रियागत स्वीकृति दिनको निमित्त नेपाल सरकार निकायहरूले समयमा हिम्मत गर्दैनन्। त्यो हिम्मत नगर्नुको पछाडि अरू विभिन्न कारणहरू छन्। कतिपय अवस्थामा उत्तरदायित्व निर्वाह गराउनको निमित्त नियमन गर्ने निकायहरू ज्यादै बढी अग्रसर भएर आएको कारणले पनि मानिसहरू भयभीत भएर त्यो सहजीकरण गर्न तत्पर छैनन्। त्यो संरचनागत समस्या हो। भन्नाले जहाँ प्रवेश खुल्ला गरिएको छ भनेको छ त्यहाँ पनि त्यो प्रवेश सहज भएन भने तपाईँको त्यो स्ट्रक्चरल चेन्ज त इकोनोमीमा आउँदैन। तपाईँले एउटा क्षेत्रबाट जहाँ लगानी गर्न राम्रो हुन्छ त्यहाँ जानको निमित्त अवरोध भइसकेपछि मानिसहरू लगानी गर्न जाँदैनन्। त्यस कारणले अहिले के छ भन्दाखेरि उहाँले अलि प्रष्ट भाषामा भन्नुभयो होइन, तर उद्योग व्यवसायसँग कुरा गर्ने भने अहिले हामी लगानी गर्ने मुडमा छैनौँ। सरकारले जतिसुकै सुन्दर मिठो कुरा गरे पनि लगानी गर्न गइसकेपछि पाउने शास्ति त्यो दुःखभन्दा त बरु बाहिरै जान बेस हुन्छ कि, त्यो अत्यन्त घातक सोच अहिलेको अवस्थाले पलाइरहेको छ। त्यस कारणले कानुन मात्रै परिवर्तन गर्ने होइन कि हाम्रो समष्टिगत यो सार्वजनिक संस्थाहरूले गर्ने कामको शैलीमा र सार्वजनिक निकायका पदाधिकारीले गर्ने व्यवहारमा हामीले आमूल परिवर्तन नगरिकन हामीले अहिले जुन समस्या भोगिरहेका छौँ त्यसको दीर्घकालीन समाधान चाहिँ देखिँदैन।
धन्यवाद सर। अब सरको लगभग समस्याको बुझाइको बारेमा र समाधानका कुरा गरिसकेपछि के भने म चाहिँ कमसेकम यति विश्वासमा भयो कि डाक्टरले रोग चाहिँ पत्ता लगाइसकेका स्थिति देखियो। अब मेडिसिन प्रिस्क्राइब गर्नेहरूले औषधि बेलामा खाइदिनु पर्ने चाहिँ हुन्छ। अब सरकारको महत्त्वपूर्ण पोर्टफोलियो सम्हालिराख्नु भएको माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, मुख्यमन्त्री पनि हुनुहुन्छ भने अब डक्टरले चाहिँ लगभग लगभग एउटा लेभलको प्रेसक्रिप्सन दिने स्थिति देखियो। रामेश्वर सर, हाम्रो पनि बुझाइ लगभग लगभग यो चिजहरूमा चाहिँ ढिलो नगरी विलम्ब नगरी केही न केही जति छिटो गऱ्यौँ त्यति छिटो क्लियर हुन्छ। त्यस कारणले समस्याहरू त्यही नै हो, ब्याङ्कतिर प्रतालता थपियो, बजारमा भएन, मान्छेसँग भएन र ओभरअल सेक्टरमा सरकारले चाहिँ हजुरको त्यो ठेक्का पट्टा गर्ने मान्छेलाई चाहिँ पैसा नदिँदाखेरि सबैतिर रोकियो। मजदुरले अन्डा किन्न नसकेर चल्ला कुखुराको र अन्डाको पनि बाइङ त्यो क्यापेसिटी घटेको हुनाले त्यसको समेत टर्नओभर घट्यो भन्ने समेत साइक्लिकल कुरा आउँछ।
म अलिकति थप्छु। त्यही भएर हाम्रो म्याद चाहिँ वैशाखसम्म थियो। सामान्यतया आयोगहरूले चाहिँ म्याद थप गराएर अर्को 2-3 महिना पनि थप्छन्। हामीले चाहिँ यो अत्यन्त जरुरी छ, अर्थतन्त्र एक किसिमले एउटा समस्याग्रस्त छ, आइसियु त नभनौँ, तर यो समस्याबाट मुक्त गराउन नसकिने चाहिँ होइन। यो तुरुन्तै गर्नुपर्ने कामहरू छन् भनेर हामीले अन्तरिम प्रतिवेदन चाहिँ अस्ति नै बुझाएर म्याद चाहिँ सकिने, त्यो म्याद सकेपछि बुझाउन भन्ने नगरिकन अहिले नै दिएको कारण के हो भने तत्कालका समस्या समाधान गर्नको निमित्त गर्नुपर्ने कामहरू स्टेप वाइज सबै उल्लेख गरेर प्रतिवेदन दिएर हिँड्या हो हामी।
धन्यवाद सर, यसको लागि हामी आभार नै व्यक्त गर्छौँ। अब म फेरि पुनः हाम्रो उद्योग वाणिज्यका अध्यक्ष चन्द्र सरसँग पुगेँ। अब अलिकति पर्यटनमा लगानी पनि राम्रै गर्नुभएको र नयाँ काम पनि गरिराख्नु भएको, होटलको कुरा गरौँ या केबल कारहरूकै कुरा गरौँ या अन्य क्षेत्रमा पनि सरले लगानी गर्नुभएको छ। त्यस कारणले पर्यटन क्षेत्रको सरलाई पेन पनि थाहा छ र लङ टर्म इन्भेस्टमेन्ट हो भन्ने हिसाब किताबले गरिराख्नु भएको छ। अब पोखरा यसै पनि हाम्रो चाहिँ पर्यटकीय राजधानी भन्छौँ, धेरै जसो ठुलो व्यवसाय उद्यम सबै पर्यटन छ। पर्यटन व्यवसायीहरूले के कस्ता समस्याहरू चाहिँ भोगिराख्नु परेको छ र त्यो समस्याहरूबाट निस्किन के गर्नुपर्छ होला? अब सरलाई पक्कै पनि यहाँ देखेपछि गण्डकीको छोरा यत्रो राम्रो पदवी गर्नुभएको छ, सबैले भेट्न पाउनुहुन्छ, कुरा गर्न पाउनुहुन्न होला। सरको सफलताको राज के हो, के भन्नुहुन्छ? यो पोखरेली या गण्डकीमा भइरहेको पर्यटन व्यवसायहरूलाई चाहिँ के के कुराहरू चाहिँ तपाईँहरू नगर्नुहोस्, के के कुराहरू गर्नुहोस्, कति बेलासम्म प्यासेन्स राख्नुहोस्, नआत्तिने कति बेलासम्म, कति बेला के छलाङ लगाउने भन्ने सरको चाहिँ केही टिप्स चाहिँ दिन अनुरोध गरेँ सर। Thank you.
धन्यवाद मनोजी। यस्तो ठ्याक्कै टिप्स नै त मैले त्यस्तो धेरै जस्तो आफूलाई भर्खर भर्खर सिकेको चाहिँ हो यो खास पर्यटनको चाहिँ हिसाबमा। मैले एउटा चाहिँ मलाई लागेको के भने मैले सधैँ चाहिँ हरेक चिजलाई चाहिँ एकदमै पोजिटिभ हिसाबबाट चाहिँ हेर्ने चाहिँ मेरो चाहिँ सुरुदेखिकै म एउटा व्यवसाय जतिसुकै असजिलो जतिसुकै कठिन अवस्था चाहिँ आउँदाखेरि पनि पोजिटिभ हिसाबले चाहिँ भन्नाले चाहिँ एउटा अगाडि बढाउने हिसाबको सायद मेरो त्यो चाहिँ भनौँ न ह्याबिट भएर पनि हो जस्तो लाग्छ। अब डेफिनेटली चाहिँ अहिलेको चाहिँ हिसाबमा भन्नाले यो पर्यटन पूर्वाधारमा चाहिँ खास गरेर चाहिँ लगानी गर्दाखेरि डेफिनेटली तुरुन्तै लगानीको चाहिँ रिटर्न आउने चाहिँ सम्भावना पक्कै पनि चाहिँ हुँदैन। त्यो कुरा अघि हाम्रो भनौँ न यो एयरपोर्टकै पनि कुरा आयो होइन, जस्तो अघि रामेश्वर सरले पनि भन्नुभयो काठमाडौँकै एयरपोर्ट बनाएको 50-60 वर्ष पहिला भनौँ न बनाएको चिजहरू अहिले बल्ल रिटर्न चाहिँ आएको छ। हामी जस्तो यहाँको पनि एयरपोर्ट चाहिँ भनौँ न 10-12 वर्षमा रिटर्न आउने भनेर भने तापनि त्यो नआएर यो चाहिँ एकदम लङ टर्मको खास गरेर पर्यटन पूर्वाधारहरू चाहिँ भनेको एउटा लङ टर्मको एउटा भन्नाले चाहिँ रिटर्न आउने चाहिँ एरिया चाहिँ हो। जहाँसम्म म चाहिँ यो पर्यटनमा चाहिँ लागेको चाहिँ किन हो भने मलाई त सिम्पल भन्नाले मलाई चाहिँ लागेको नेपाल चाहिँ चाइना र चाहिँ इन्डियाको चाहिँ बिचमा चाहिँ छ। यो बिचमा तपाईँले हेर्नुभयो भने यो दुई देशको चाहिँ भन्नाले जुन पपुलेसन छ धेरै ठुलो पपुलेसन छ र सँगसँगै नेपालको चाहे हाम्रो चाहिँ एभरेस्ट भनौँ संसारको चाहिँ अग्लो चाहिँ ठाउँको चाहिँ कुरा गरौँ, चाहे हाम्रो चाहिँ भनौँ न करिब करिब एक तिहाईभन्दा बढी पपुलेसनको चाहिँ आस्था रहेको चाहिँ लुम्बिनीको चाहिँ कुरा गरौँ, चाहे हामी चाहिँ हिन्दूको चाहिँ जस्तो चाहिँ आस्था पशुपतिनाथ भनौँ, मुक्तिनाथ भनौँ, हाम्रा जुन भनौँ न यो हिमालको चाहिँ जुन एउटा चाहिँ ट्रेकिङ लगायत खास यो माउन्टेनियरिङको चाहिँ उसको चाहिँ कुराहरू भनौँ, वास्तवमा त्यो हिसाबले पनि वास्तवमा टुरिज्म एकदमै चाहिँ भन्नाले चाहिँ यो फ्युचर चाहिँ भएको एरिया हो भन्ने लागेर वास्तवमा म चाहिँ यो क्षेत्रमा चाहिँ भन्नाले चाहिँ आएको चाहिँ हो। म चाहिँ वास्तवमा हाम्रो पर्यटनको चाहिँ साथीहरू र खास गरेर व्यवसायीहरूलाई म कतिपय ठाउँमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको इन्ट्रेस्ट रेट चाहिँ जुन एउटा डबल डिजिटमा चाहिँ भएको बेलामा मलाई कतिपय ठाउँमा चाहिँ म यसरी यस्तो प्रोग्राममा चाहिँ मैले हुटिङ पनि चाहिँ भन्नाले चाहिँ गरेको पनि मैले चाहिँ भन्नाले त्यो बेहोरेको चाहिँ छु। यसको मतलब चाहिँ मैले चाहिँ के थियो भने मैले रियल चाहिँ म्यारिट बेसिसमा म चाहिँ चुनावको बेलामा पनि जनरली चुनावको बेलामा के हुन्छ भने अलिकति बढी आश्वासन दिने अथवा चाहिँ राम्रो भनौँ न मिठो सहज हिसाबको कुरा गर्ने चाहिँ हुन्छ। तर चुनावको बेलामा पनि मैले कहिल्यै पनि भन्नाले त्यो मलाई फेरि के भनिएको चाहिँ थियो भने यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ अध्यक्ष भएको हुनाले यसले चाहिँ बढायो भने केही कारणबाट इन्ट्रेस्ट रेट बढेको, यसले घटायो भने चाहिँ घट्छ र यो चाहिँ यदि चुनावमा चाहिँ सपोज जित्यो भने यसले चाहिँ यो इन्ट्रेस्ट रेट घटाउँदैन भन्ने चाहिँ हिसाबको पनि त्यस्तो किसिमको हाम्रो चाहिँ उसमा चाहिँ त्यो लेभलको चाहिँ बात। तर मैले चाहिँ कस्तो भने म्यारिट बेसिसमा भन्नाले चाहिँ हरेक पोजिटिभ हिसाबले म्यारिट बेसिसमा हामी चाहे यो इन्ट्रेस्ट रेट घटाउनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सम्भवतः उद्योग वाणिज्य हाम्रो टिममा हाम्रो अञ्जनजी पनि हुनुहुन्छ होइन, सम्भवतः हामी यति धेरै चाहिँ मेहनत गऱ्यौँ यो इन्ट्रेस्ट रेट चाहिँ घटाउने कुराहरू, ब्याङ्कमा चाहिँ भएको लिक्विडिटी जुन कम थियो त्यो चिजहरू हुन त अब अहिले हेर्दाखेरि देखियो भने त्यो इन्ट्रेस्ट रेट घटेर पनि हुने रहेन रहेछ, लिक्विडिटी प्रशस्त ब्याङ्कमा भएर पनि हुने होइन रहेछ, विदेशी मुद्रा चाहिँ भन्नाले प्रशस्त भएर पनि हुँदो रहेछ। यो चाहिँ हरेक चिज चाहिँ एकदम ब्यालेन्समा भएपछि मात्रै ओभरअल इकोनोमी चाहिँ ठिक हुँदो रहेछ भन्ने कुरा त यो अहिलेको चाहिँ उसबाट देखिएको छ। तर म चाहिँ पर्यटन व्यवसायी साथीहरूलाई र ओभरअल चाहिँ व्यवसायीहरू साथीहरूलाई म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा नेपालमा चाहिँ पर्यटनको चाहिँ जुन भनौँ न यो पर्यटन उद्योगको धेरै नै चाहिँ सम्भावना चाहिँ छ।
हामी फर the time being अहिले जुन एउटा भनौँ न अलिकति एउटा कन्फिडेन्स चाहिँ लुज भएको अवस्था पक्कै चाहिँ हो। तर यसको लागि मलाई लाग्छ अहिले सबै राजनीतिक दल भन्नाले अब मान्य मन्त्रीज्यूहरू सबैलाई उहाँहरूलाई अहिले चाहिँ के भएको छ भने यो चाहिँ इकोनोमिक एजेन्डा जबसम्म चाहिँ हामी यो पोलिसी हामी चाहिँ चेन्ज गर्दैनौँ अथवा जो इकोनोमिक एजेन्डालाई चाहिँ प्रायोरिटी चाहिँ दिँदैनौँ तबसम्म चाहिँ भन्नाले यो चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ यो जुन एउटा भनौँ न यो इकोनोमिक एउटा एक्टिभिटी बढाउन सकिँदैन, रोजगारी दिन सकिँदैन, चाहिने चाहिँ रेभेन्यू बढाउन सकिँदैन भन्ने मलाई लाग्छ। सबै पोलिटिकल पार्टीहरू र सरकारमा हुने मान्य मन्त्रीज्यूहरू पनि त्यो एउटा उहाँहरूले चाहिँ एकदमै रियलाइज गर्नुभएको छ। र अहिले वास्तवमा म यसो सरस्वती हेर्दाखेरि म के देख्छु भने मान्य मन्त्रीज्यूहरू अहिले हामीभन्दा पनि वास्तवमा बढी एकदम यो पोलिसीको चाहिँ उसमा चाहिँ कतिपय म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष भएको हिसाबले उहाँहरू लौ न तपाईँहरू चाहिँ यो उसको चाहिँ सुझाव दिनुहोस् भनेर वास्तवमा उहाँहरू एकदमै भन्नाले हामीलाई प्रेसर गरेको पनि चाहिँ अवस्था चाहिँ छ। र म यो चाहिँ एउटा सर्टेन पिरियडको लागि अघि हाम्रो रामेश्वर सरले पनि भन्नुभयो, मैले त्यति धेरै म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको, निजी क्षेत्रको अध्यक्ष भएको हिसाबले मैले एकदम टोटल्ली नेगेटिभ हिसाबले मात्रै चाहिँ कुरा गरेँ भने त्यो म्यासेज चाहिँ अघि पनि कुरा पनि भयो, त्यो चाहिँ डाउन the line मैले नै भन्नाले चाहिँ त्यसो भन्यो भने अरू तलको एउटा चाहिँ सानो व्यापारीको भन्नाले के होला भन्ने हिसाबले पनि होइन, भन्नाले मैले एउटा चाहिँ एउटा लेभलको चाहिँ घरभित्र बस्दाखेरि अथवा उहाँ पोलिसीको चाहिँ डिस्कसन चाहिँ गर्दाखेरि एकदम डिबेट चाहिँ पनि गर्ने, तर बाहिर चाहिँ हामी चाहिँ यो एउटा चाहिँ भनौँ न त्यो सर्टेन पोलिसी चेन्ज गर्यो भने यो रिकभरी चाहिँ गर्न सकिन्छ भन्ने त्यो एउटा चाहिँ वातावरण चाहिँ बन्न सक्छ भन्ने मेरो एकदम विश्वास पनि चाहिँ हो। र म चाहिँ के भन्न चाहन्छु भने छोटो समयमा म अहिले पनि यो भन्न चाहन्छु, अहिले एकदमै निराश चाहिँ भन्नाले चाहिँ उ गरेको चाहिँ अवस्था चाहिँ छ। तर यो चाहिँ अब अहिले भनौँ न अब जस्तो यो पोलिसीहरू समस्या चाहिँ छ, जस्तो यहाँले हेर्नुभयो भने मैले अघि पनि भने अब वन वातावरणको कुरा गर्दाखेरि यो हाम्रो सिक्लेसकै मैले यो पनि जोडेँ मान्य मन्त्रीज्यू, किनभने हजुरकै पालामा चाहिँ गरेको, त्यसपछि मैले दुईवटा चाहिँ प्रोजेक्ट चाहिँ बनाइसकेँ। अब यहाँ चाहिँ अहिले पनि वास्तवमा भन्नाले अब त्यो कतिपय चिजहरू अब वातावरणको चाहिँ कुरा छ, कतिपय भोगाधिकारको कुरा छ। अझ म यो पनि यो आजको कार्यक्रम मार्फत अब कतिपय ठाउँमा त ल यो केबल कार चाहिँ यो चन्द्र ढकालको भनेर विरोध गरेको पनि भन्नाले हामी केही ठाउँहरूमा हेरेको चाहिँ छौँ। एउटा त एउटा पर्सेप्सन पनि हामी भन्नाले चाहिँ उ गराउनु पर्ने छ। र म चाहिँ एउटा एज अ इन्टरप्रिनियरको चाहिँ हिसाबले निजी क्षेत्रको छात्र सङ्गठनको तर्फबाट चाहिँ भन्दाखेरि यो धेरै नै चाहिँ सम्भावना छ। जस्तो यहाँले हेर्नुभयो भने गण्डकीकै कुरा गर्दाखेरि कोरोला नाका र जस्तो सुनौली बोर्डरको चाहिँ कुरा गरौँ, काली गण्डकी कोरिडोरको चाहिँ कुरा गरौँ, यहाँका चाहिँ भन्नाले जुन ऊ चाहिँ छ नि, यो त यति छोटो समयमा हामीले चाहिँ यसको चाहिँ भन्नाले हामीले यसको बेनिफिट लिन चाहिँ सक्छौँ। भला मान्य मन्त्रीज्यूले अघि पनि भन्नुभयो, हामीले अहिले एउटै चिजहरूमा चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्नेछ। एउटा हाम्रो पोलिसी रिफर्ममा यो चाहिँ कता कता हामीहरूले के फिल गरेको चाहिँ छौँ भने हामी त धेरै पहिलादेखि हेर्दाखेरि कुनै पनि भन्नाले चाहिँ पोलिसी चाहिँ चेन्ज गर्न चाहिँ खोज्यो भने यो त निजी क्षेत्रलाई चाहिँ फाइदा हुने चाहिँ छ, निजी क्षेत्रले चाहिँ ऊ चाहिँ गराउँछ भन्ने त्यो एउटा चाहिँ ब्याक अफ the mind चाहिँ त्यो किसिमको चाहिँ रहेको कारणबाट पनि जुन अहिले जुन एउटा चाहिँ भनौँ न चाहिँ एउटा रियलाइज भएको छ यो चाहिँ गर्नुपर्छ भन्ने सबै मान्छेहरूको चाहिँ उसमा चाहिँ आएको चाहिँ छ। मलाई लाग्छ यो पोलिसी चेन्ज भयो भने अटोमेटिक रूपमा चाहिँ भन्नाले एउटा चाहिँ आम व्यवसायीहरूमा एउटा पब्लिक कन्फिडेन्स पनि बढ्नेछ। जब लोकल लेभलमा चाहिँ व्यवसायीहरूको पब्लिक कन्फिडेन्स एउटा चाहिँ ल है अब चाहिँ पोलिसी स्टेबल हुन्छ, यो लगानी गरेको चाहिँ लगानीको चाहिँ सुरक्षा हुन्छ, व्यवसायीहरूलाई चाहिँ सपोर्ट हुन्छ भन्ने चाहिँ भयो भने त्यसले चाहिँ वास्तवमा इन्टरनेसनल लेभलमा पनि त्यो म्यासेज यदि भन्नाले चाहिँ गयो भने अनि बाहिरको इन्भेस्टरलाई पनि आउन चाहिँ सक्छ। म यो कार्यक्रम मार्फत म एउटा मात्रै तपाईँ बिङ ब्याङ्कर होइन, म एउटा सानो चाहिँ कुरा गर्न चाहेँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जर र एक्विजिसनको लागि चाहिँ जानुहोस्, हामी चाहिँ ट्याक्स चाहिँ भन्नाले चाहिँ मिना गर्छौँ अथवा ट्याक्स लिँदैनौँ भनेर हामी चाहिँ अगाडि बढाइयो। मनोजजी तपाईँलाई याद छ नि, तपाईँको ब्याङ्कले कति तिर्यो? मेरो ब्याङ्कले चाहिँ करिब 1.5 अरब जति तिर्यो। जब त्यो हामी चाहिँ बजेटमै चाहिँ ल्याएर आएको चिजहरू चाहिँ हामी चाहिँ भन्नाले मर्जर एक्विजिसनमा हामी चाहिँ के अरे ट्याक्स छुट दिन्छौँ भन्छौँ, अनि 2 वर्षपछि यो त होइन रहेछ, यो तपाईँहरूले तिर्नुपर्छ भनेर चाहिँ भन्यो भने हाम्रा चाहिँ पोलिसीहरू, हाम्रा खास गरेर हरेक पोलिसीहरू जुन एउटा चाहिँ भूत प्रभावी हिसाबको चाहिँ हामी चाहिँ उ गर्ने कुरा त्यो जबसम्म चाहिँ ग्यारेन्टी चाहिँ गर्न चाहिँ सकिँदैन। म यहाँ सानो उ गरेँ, 13-14 अरब जति पैसा आयो सरकारको लागि, तर त्यो म्यासेज तपाईँले हेर्नुभयो भने नेपालको चाहिँ भन्नाले धेरै वर्ष चाहिँ त्यो म्यासेज रिकभर गर्नलाई धेरै समय चाहिँ लाग्ने चाहिँ हुन्छ। यहाँ पूर्व अर्थ सचिवज्यू हुनुहुन्छ रामेश्वर सर, उहाँले भन्नुहोला यस्तो चिजहरू जुन एउटा भूत प्रभावी कानुन र पोलिसी स्टेबल चाहिँ छ है भन्ने एउटा चाहिँ कन्फिडेन्स लोकल लेभलमा दिन चाहिँ सकियो भने डेफिनेटली त्यसले चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ ऊ पनि चाहिँ आउन चाहिँ सक्छ। म यो भनिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने छोटो समयमा हामीले यो रिकभर चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ हो। त्यही भएर नै म एउटा चाहिँ जिरो व्यवसाय नै नभएको मान्छे, म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व पनि गरिरहेको छु र धेरै सेक्टरमा पनि व्यवसाय पनि सुरु गरेको चाहिँ हिसाबले अपर्च्युनिटी छ नेपालमा भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।
धन्यवाद चन्द्र सर। पक्कै पनि हो, जिरोबाट सुरु गर्ने भन्दा पनि त अब मैले त देख्छु कि अब फोर्ब्समा सूचीकृत कोही सेकेन्ड नेपाली हुन्छ भने चन्द्र सर हुनुहुन्छ जस्तो लाग्छ मलाई। राम्रो पनि गर्नुभएको छ, त्यसमाथि पनि बेदाग भन्छ नि कुनै पनि चिजमा कन्फ्लिक्ट नलिएर, र उहाँले अहिले पनि आशाकै कुरा गर्नुभयो। अलिकति पोलिसीको कुराको स्टेबिलिटी, रेगुलेसनको स्टेबिलिटी भइदियो भने अन्टरप्रेनर्सहरूलाई चाहिँ त्यो कन्फिडेन्स रिगेन गर्न सजिलो हुन्छ भन्ने कुरा पनि उठ्यो। हामी यो प्रोग्रामको मार्फत माननीय मन्त्रीज्यूहरू र सरकार समक्ष पनि दिउँला। अब माननीय मन्त्रीज्यूसँग फेरि म अब अर्को एउटा अन्तिम प्रश्नको रूपमा म के चाहिँ सल्लाह सुझाव दिन मैले अनुरोध गरेँ त भन्दा हाम्रो ओभरअल जिडिपीको चाहिँ 7% को हाराहारी पनि पर्यटन क्षेत्रले अहिले कन्ट्रिब्युसन गर्न सकेका छैन, जबकि हामी यसको सम्भावनाका कुरा गरौँ भने धेरै नै बढी सम्भावना भएको छ। देश रिमिटेन्स बेस्ड मात्रै भएको छ, त्यसले गर्दा कन्जम्सन प्याटर्न नै बिग्रिसक्यो। तर 26-27% चाहिँ जिडिपीको रिमिटेन्सले कन्ट्रिब्युसन गर्दा 7% पनि हाम्रो पर्यटनले गरेको छैन। अघि चन्द्र सरले पनि भन्नुभयो केही नभएर यता इन्डिया र चाइनाको मात्रै पर्यटकहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो। तर स्थिति कस्तो असहज छ त भन्दा म आज बिहान काठमाडौँबाट यहाँ आउँदै गर्दाखेरि चाहिँ लगभग बाटोको कुरा गरौँ भनेपछि यो 200 किलोमिटरको बाटो तय गर्नको लागि जाम परेन र कहीँ रोकिएन भने पनि 6-7 घन्टा लाग्ने। अब त्यो हुँदा बित्तिकै डोमेस्टिक टुरिज्ममा पनि प्रब्लम, मान्छेहरूको चाहिँ त्यो ल गजब छ, सुन्दर छ, पहाड छ, यता छ भन्दा पनि नहुने। अनि अब अघि रामेश्वर सरले भनिहाल्नुभयो हामी यस्तो सिस्टमिक प्रब्लममा फँसिसकेका छौँ कि हाम्रो आय स्रोत सङ्कुचन हुँदै जाँदाखेरि र हाम्रो चालु खर्चहरू बढ्दै जाने स्थिति सिर्जना भएपछि पुँजीगत खर्च चाहिँ हरेक वर्ष अनुपात घट्दै जाने अवस्था भएपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएन भने पर्यटन सुधार गर्न गाह्रो। अहिले हामी त एउटा भइरहेको इन्फ्रास्ट्रक्चरको युटिलाइजेसन भएन एकातिर भनिरहेछौँ, अर्कोतिर इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई पनि पुँजीगत खर्चको जोहो गर्न गाह्रो छ। यो अवस्थामा सरले अबको समयमा पर्यटन कता जान्छ, के गर्छ, पर्यटन उद्योग व्यवसायहरूले कस्तो प्रकारको अपेक्षा सरकारसँग या राज्यसँग लामो समयको लागि र छोटो समयको लागि राख्ने, हामी अपेक्षा गरिरहेको छौँ कि सरकारबाट केही हुन्छ, राम्रो हुन्छ भन्ने जुन ढाडस चाहिँ तथ्याङ्कको आधारमा, तथ्यको आधारमा राख्नु पर्दाखेरि हरू आफै पोजिटिभ हुनुहुन्छ, पोजिटिभली नै कम्युनिकेट गर्नुहुन्छ। तर यो सबै आधार हेर्दाखेरि चाहिँ यहाँ भइरहेको यो पर्यटकीय राजधानीको उद्यम व्यवसायीहरूले चाहिँ कति लामो समयसम्म कसरी अपेक्षा गर्ने र यो कसरी चेन्ज हुन्छ होला जस्तो लाग्छ सरलाई, यसमा केही आफ्नो बुँदा राखिदिन अनुरोध गरेँ।
एउटा ज्वलन्त उदाहरण त उहाँ आफै हुनुहुन्छ। हामी जस्तै पहाडमा जन्मेको निम्न मध्यमवर्गीय परिवारको व्यक्ति र सफल व्यवसायीको रूपमा एउटा मूल ठाउँमा पुग्नु भएको छ र उहाँको जीवनको भोगाई, सङ्घर्षको यात्रा उहाँले यो बेलामा आएर आफ्नो चाहिँ क्यारियरको उत्तरार्धमा आएर यो पर्यटन क्षेत्रको नेपालमा सम्भावना छ भन्ने कुराको निचोड निकाल्नुभयो। यो बाँकी सारा हामीहरूले चाहिँ यसबाट लिनुपर्ने एउटा शिक्षा हो भन्ने लाग्छ मलाई। त्यसैले नेपालमा पर्यटनको भविष्य छ। म यो मन्त्रालयमा आएपछि मैले यसलाई उल्टाइ पल्टाइ चारतिरबाट चौतर्फी किसिमले विहङ्गम नजर लगाउन कोसिस गरेको छु। हाम्रो मन्त्रालय संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, संस्कृति विविधतापूर्ण संस्कृति मैले थुप्रै ठाउँमा भने र मेरो यो एकदम अन्तर्मनदेखिको मेरो बुझाइ हो यो बिचको। त्यस्तो धरतीमा कुनै ठाउँ छैन कि यति सानो ठाउँमा यति धेरै विविधतापूर्ण संस्कृति होस्, दुनियाँको कुनै ठाउँ छैन। त्यसैले यो संस्कृति दृष्टिकोणले चाहिँ मेची महाकाली हिमाल पहाड तराई यो एउटा खुला सांस्कृतिक सङ्ग्रहालयको रूपमा छ नेपाल। र प्राकृतिक दृष्टिकोणले पनि 70 मिटर मात्रै लगभग केचन कवलदेखि समुद्र सतहबाट 8848 मिटरको उचाइ भएको हिमाल हामीसँग छ र हामीले 10वटा हिमाल, 10वटा हिमालमा पनि 8वटा नेपालमा छौँ भन्ने गरेका थियौँ। हिमालसँगैका 8000 भन्दा माथि उचाइका चुलीहरू हामीले बिर्सेका रहेछौँ।
20वटा चुली छन् संसारभरि, त्यसमध्ये 14वटा चुली चाहिँ नेपालभित्रै छन्। अझ गण्डकीलाई हेर्ने हो भनेदेखि गण्डकी त्यस्तो ठाउँ हो, त्यस्ता हिमालहरू भएको ठाउँ हो, चारैतिरबाट नेपालबाटै चढ्न मिल्छ। सगरमाथा हामीले उत्तरबाट चढ्नु पर्दा चीनबाट चढ्छौँ, तर गण्डकी त्यस्तो ठाउँ हो कि यहाँ उत्तरबाट चढे पनि, दक्षिणबाट चढे पनि, पूर्व पश्चिम जहाँबाट चढे पनि हाम्रा हिमाल चढ्नु पर्दा हामीले चाहिँ नेपालभित्रैबाट चढ्छौँ। त्यसैले यसको फेरि छुट्टै एउटा सम्भावना छ, विशेषता छ। र अहिले हामी अब अर्को क्षेत्र संस्कृति, विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति र नागरिक उड्डयन क्षेत्र, यसलाई चलायमान बनाउन सक्यौँ भने हामीले अघि पोखरा एयरपोर्टको चर्चा गर्दै गर्दा म बिहान मात्रै नेपालगञ्जबाट उडेर यहाँ आउने मैले अवसर प्राप्त गरेँ। योभन्दा पहिले म भैरवा पनि जाने अवसर प्राप्त गरेको थिएँ। हाम्रा एयरपोर्टहरू, यी एयरपोर्टहरूलाई हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई अन्तर्राष्ट्रिय सेवा पनि दिने। हामीले कतिपय सहरहरू अहिले परिकल्पना गरेर बसेका छन्। अयोध्याको मानिस, यो अयोध्याको मन्दिर अहिले नयाँ बनिसकेपछि ताजमहलभन्दा पनि बढी सङ्ख्यामा मानिसहरू गए, 10 करोडभन्दा बढी गए एक वर्षमा भनिन्छ। त्यहाँ पुगेको मान्छेले म जनकपुर उत्रिन पाएदेखि भन्ने त्यो परिकल्पना गरिरहेको छ। जनकपुर एयरपोर्टबाट सिधा अयोध्याको मान्छे जनकपुर, जनकपुरको मान्छे अयोध्या। यस्ता ठाउँहरू पोखरा, भैरवा, यस्ता थुप्रा ठाउँहरू नजिकका सहरहरूमा, चीनका सहरहरू र भारतका सहरहरूमा मानिसहरू सिधै उड्न चाहन्छन्। नेपालभित्र पनि कतिपय हामीहरू नेपालगञ्जको फ्लाइट काठमाडौँ गर्छौँ, काठमाडौँबाट फेरि विराटनगर जान्छौँ। हामी दुईटा फ्लाइट गर्छौँ। काठमाडौँको एयरपोर्टलाई चाप बढेको छ, सिधा हामी पोखरादेखि नेपालगञ्ज विराटनगरदेखि नेपालगञ्ज जान सकिरहेका छैनौँ। त्यसैले यो कनेक्टिभिटी बढाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले नै हाम्रो पर्यटन क्षेत्रलाई चलायमान गर्छ भन्ने लाग्छ मलाई, पहिलो। दोस्रो, मैले अघि पनि भने, म फेरि जोड दिएर भन्छु, यो सबै प्रक्रियामा चाहिँ पर्यटन क्षेत्रको विकासको प्रक्रियामा निजी क्षेत्र चाहिँ अगाडि लाग्नै पर्दो रहेछ। सरकारले त नीति बनाइदिने हो, सरकारले कानुन बनाइदिने हो, काम गर्ने काम पूर्वाधार होटेल त सरकारले खोल्दैन, सेवा त सरकारले दिँदैन, त्यसका लागि निजी क्षेत्रलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। मैले पटक पटक भन्ने गरेको यो कुरा म दोहोर्याउन चाहन्छु कि धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसेत। धनी श्रोतीय भनेको विद्वान, राजा भनेको राज्य कानुन, नदी भनेको पानी र वैद्य भनेको डाक्टर। यो पाँचवटा छैन भने त्यहाँ दिउँसो पनि नबस्नु भनेर चाणक्यले भनेको हो। त्यो सार्वकालिक दृष्टिकोण हो। आज पनि अमेरिकाबाट भए जतिका धनी निकालिदिने हो भने अमेरिका आजका दिनमा आजै गरिब हुन्छ, किनकि व्यक्तिहरू धनी चाहिन्छ। खालि के हो भने निजी क्षेत्रलाई धनीहरूलाई सामन्त भन्ने, पुँजीपतिलाई चाहिँ शोषक भन्ने, यो भाष्य हामीले बदल्नुपर्छ। हामीले खुल्लम खुला स्वदेशका हुन् विदेशका हुन् लगानीकर्ता र पुँजीपतिलाई भित्रिने एउटा वातावरण बनाउनुपर्छ। खालि दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। उसले कर छली नगरोस्, उसले उपभोक्तालाई ठगी नगरोस् र उसले आफ्ना श्रमिकहरूलाई श्रमको शोषण नगरोस्, श्रमको उचित मूल्य दियोस्। त्यसो भयो भने नेपालको हाम्रो कानुन, हाम्रो संविधानले निजी क्षेत्रलाई चाहिँ पुरा निजी क्षेत्र मैत्री, लगानी मैत्री वातावरण बनाउने कुरामा उहाँहरू अहिले अर्थतन्त्रका कमजोरीहरू, अर्थतन्त्रलाई सुधारका उपायहरू पहिल्याउँदै हुनुहुन्छ। यो बाटो हामीले पहिल्याउनुपर्छ। यो दोस्रो कुरा मैले भने। तेस्रो कुरा, हामी कहाँ अहिले चाहिँ यो राज्यको संरचना परिवर्तन भएपछि हामीले केही होरिजेन्टल समन्वयात्मक प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्नेछ। माथि अघि नै कुरा आयो, पर्यटन मन्त्रालय भन्नासाथै यसले गर्ने कामका सन्दर्भमा सञ्चार राम्रो जोडिनु पर्दो रहेछ, टेलिफोन लाग्नु पर्दो रहेछ, नेटले काम गर्नु पर्दो रहेछ, वन मन्त्रालय जोडिँदो रहेछ, मध्यवर्ती क्षेत्र छन्, अनेक निषेधित क्षेत्रहरू छन्, निकुञ्जहरू छन्। अहिले उहाँ सगरमाथामा चाहिँ हेली उडाउन नदिने भन्ने एउटा समस्या, नयाँ समस्या खडा गरिएको छ, त्यो जोडिनु पर्दो रहेछ। उद्योग मन्त्रालय राम्रा नदीहरूमा, सुन्दर नदीहरूमा क्रसरहरू खोलिएका छन् र उद्योग मन्त्रालयले चाहिँ दिएका अनुमतिका कारणले पर्यटन क्षेत्र छेदविच्छेद हुने हो कि भन्ने खतरा देखिएको छ। त्यहाँ स्वास्थ्यका आधारभूत सेवाहरू विस्तार गर्नु पर्दो रहेछ। शिक्षा मन्त्रालयले चाहिँ हस्पिटालिटीका लागि, म्यानेजमेन्टका लागि चाहिँ त्यस्तो जनशक्ति तयार गर्ने कुरामा उसले चाहिँ राम्रो गरी काम गरिदिनु पर्दो रहेछ। अध्यागमनले चाहिँ राम्रो गरी सेवा सत्कार गरिदिनु पर्दो रहेछ। भिसा दिने ठाउँ परराष्ट्रले भिसा राम्रो गरिदिनु पर्दो रहेछ। त्यसैले यो अन्तर समन्वय, त्यो होरिजेन्टल्ली पनि र भर्टिकल्ली पनि, केन्द्रको काम, सङ्घको काम कति, प्रदेशको काम कति र स्थानीय तहको काम कति, तिनटाको चाहिँ समन्वय।
यो समन्वय पनि अगाडि बढाउनु पर्दो रहेछ। म यति नै भनेर के कुरा टुङ्ग्याउन चाहेँ भने हामीले दोस्रो बैठक विषयगत समितिको बसिसक्यौँ। पहिलो हामी पोखरामै बस्यौँ, दोस्रो बर्दियामा बस्यौँ, तेस्रो हामी कोशीमा बस्दैछौँ र हामी यो माघ महिनामै हामीले सर्वपक्षीय एउटा सम्मेलन हामी काठमाडौँमा आयोजना गर्दैछौँ। त्यहाँ सबै सेक्टरहरू जसले पर्यटन क्षेत्रमा सम्भावना के हो, पर्यटन क्षेत्रको सम्भावनाका बाधाहरू के हुन्, यी बाधालाई चाहिँ चिर्ने उपायहरू के हुन्, ती बाधा चिर्न कसले चिर्नुपर्छ, कसरी चिर्नुपर्छ भन्ने ढङ्गको एउटा सम्मेलन हामी गर्दैछौँ। त्यसमा निजी क्षेत्र पनि बडो तत्परताका साथ ठुलो एउटा प्रभावकारी सहभागिताका साथ त्यहाँ उपस्थित हुन्छ र हामीले चाहिँ हाम्रो क्षेत्रलाई, पर्यटन क्षेत्रलाई अगाडि बढाउने, पर्यटन क्षेत्र नै अघि नै भनिसकियो कि भारत र चीन जस्ता देशहरू नजिकै छन् जहाँ केही वर्षभित्र डेढ डेढ अरब चाहिँ जनसङ्ख्या पुग्दैछ। उनीहरूको आकर्षणको केन्द्रबिन्दु प्राकृतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले नेपाल हो भन्ने कुरामा कुनै दुविधा नै छैन। त्यसैले त्यो सम्भावनालाई हामीले हेरेर उहाँले निचोड निकाल्नु भयो जस्तो, उहाँ पनि नाफाका लागि व्यवसाय गरिरहेको मान्छे हो, नाफा कहाँबाट राम्रो हुँदो रहेछ भन्दा उहाँ पर्यटनबाट हो भन्ने निष्कर्षमा पुग्नु भएको छ। त्यसैले त्यो देशले पनि बुझ्नुपर्छ, निजी क्षेत्रले पनि बुझ्नुपर्छ, व्यवसायीले पनि बुझ्नुपर्छ, नागरिकले पनि बुझ्नुपर्छ। मलाई के लाग्छ भने नागरिकहरूमा पनि अतिथि देवो भव भन्ने कुरा केवल वचनमा होइन, व्यवहारमा हाम्रो प्रत्येक नेपाली चाहिँ अतिथिलाई सत्कार गर्ने, साँच्ची नै अतिथि देवो भवको संस्कारबाट चाहिँ विदेशीलाई, बाहिरबाट आएका मानिसहरूलाई, पाहुनाहरूलाई सत्कार गर्छ भन्ने कुरा हामीले यो एउटा सांस्कृतिक जागरणकै रूपमा तलसम्म नागरिक तहमा समेत पर्यटकहरूलाई स्वागत गर्ने त्यो संस्कार र संस्कृतिको पनि विकास गर्नुपर्नेछ। यो कुरालाई चाहिँ हामीले सँगसँगै लिएर जान सकियो भने यो क्षेत्रको भविष्य छ भन्ने ठान्छु म।
हस्, धन्यवाद माननीय मन्त्रीज्यू। तिनैजना आफ्नो क्षेत्रमा विशेषज्ञता, विशिष्टता हासिल गर्नुभएको सरहरूले तिनैजनालाई सुन्दाखेरि कस्तो फिल भयो त भन्दा मैले अघि नै भने रामेश्वर सरले जुन चिज गर्नुपर्ने हो, जसरी हामीलाई बुझाउनु भयो त्यो हिसाब किताबले सरकारमा त्यो चिज सुझावको रूपमा गएर सरकारले सुनिदियो भने मात्रै पनि चन्द्र सरले जे भन्नुभयो त्यो चिज चाहिँ दोहोऱ्याएर भन्नु नपर्ने जस्तो स्थिति देख्छु मैले। सरकारको हातमा त्यो पुगेको छ। र माननीय मन्त्रीज्यूले अहिले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, समृद्धिलाई सराप्नेहरूलाई कहिले पनि समृद्धि आउँदैन। कमसेकम उद्यमी व्यवसायी जो दुःख गरेर माथि बढेको छ, ठुलो गाडी चढाएको छ, घर राम्रो बनाएको छ भने त्यसलाई सराप्ने बानी बन्द गरौँ, त्यसलाई चाहिँ आदरणीय मानौँ, अगाडि बढौँ, सराहना गऱ्यौँ भने त्यो समृद्धि सबैतिर जान्छ भन्ने लेभलको थट प्रोसेस मेरो एउटा सरकारको मन्त्रीसँग छ भने पक्कै त्यो सरकारले पनि बुझ्नेछ। र यो छलफलको विषयलाई हामीले आज जतिसम्म न्याय गर्न सक्यौँ, यो भूमिका मलाई दिनुभएकोमा सुनौलो नेपालको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यू, मेरो प्रमुख अतिथिहरू र मुख्यमन्त्रीजी पनि समय दिनुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद भन्दै मैले यो बिटै मारेँ। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Softy sanitary napkins, wings to fly high.